एकअर्कालाई त्यस्तो निच निच देखाएर।
कसरी कमिन्छ कि सबैले कसरी कमिन्छ हौ लामा सर, कसरी कमिन्छ?
होइन, कमिन्छ होइन कि कमिन्छ होइन, अगाडि बढ्न सक्दैन।
कसरी कमिन्छ भनेको एकजना पनि एकजना त फसिहाल्छ नि जो पनि यार। अब कसले कमाउँछ र? जसले किनेको छ त्यसको बढ्छ र।
माउन्टेन सर, हामी चाहिँ मैदानमा उत्रेको खेलाडी हो, तपाईँ प्रतिद्वन्द्वी, म पनि प्रतिद्वन्द्वी हो होइन। अहिले चाहिँ साथीभाइ हौँ एकछिनलाई, तर भोलि टिएमएस ओपन हुँदा बित्तिकै तपाईँ र म प्रतिद्वन्द्वी हो, लडाइँ गर्ने हो हामी, जसले जित्छ जित्छ हो।
त्यही त, जित्ने रे एउटा
हो,
मलाई चाहिँ के लाग्छ भने यो जमानामा नेपालमा केही पनि गर्न नसकेको मान्छे नि विदेशमा गएको छ, खाडी गएको छ, मलेसिया गएको छ, दुबई, कतार आदि इत्यादि गएको छ।
हुन्छ, हार्ने एउटा हुन्छ।
अलि राम्रो मान्छे अस्ट्रेलिया गएको छ, जापान गएको छ, विभिन्न देशमा गएको छ, अमेरिका बेलायत गएको छ। यो जमानामा 2-4 करोड रुपियाँ नहुने मान्छे छैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो त्यसरी भनेर भन्दाखेरि चाहिँ हर मान्छेसँग 2-4 करोड छ भनेर भन्न खोजेको चाहिँ होइन, तर अधिकांश मान्छेहरूसँग छ है। अब त्यही भएर हजुर
सबैसँग सबै होइन एलेक्स दाइ, सबैसँग छ, सबैसँग छ।
हो, 2-4 करोड आजकल चाहिँ सबै प्रायःसँग छ। अब हाम्रो अब लक्ष्मी दाई नरिसाउनु, लक्ष्मी दाईले सुनिराख्नु भएको छ भने नरिसाउनु, मैले एउटा उदाहरण लक्ष्मी दाईले, लक्ष्मी दाईसँग, लक्ष्मी सुन्नु न, लामा र एलेक्स कार्कीसँग प्रेम गैरेसँग 1-1 करोड छ, 2-2 करोड छ, लक्ष्मी सरसँग 1 अरब छ भनेर लक्ष्मी सरले चाहिँ हामी तिनजनालाई हेप्न पर्ने त कारण छैन नि त, होइन?
होइन होइन होइन, लक्ष्मी दाले त्यो भने होइन यस्तो।
हामी जस्ता बुँद बुँद एक एक रुपियाँले गर्दाखेरि 1 अरब भएको छ, 1 खरब भएको छ, आदि इत्यादि भएको छ भने मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि 1 करोड किताबको नि भ्यालु त्यही हो, 10 किता बेच्दाखेरि नि पोर्टफोलियोमा प्रति किता आउने सेयरको मूल्य त्यही हो।
हो, हो, एकदम एलेक्स।
त्यही हो सर, पर्सेन्टेजमा हिसाब गर्न जाउँ भने पर्सेन्टेजले एउटै बताउँछ है, चाहे जति नै ठुलो रकम होस् है।
हो होइन? हजुरले 1 करोड किता बेच्दाखेरि नि प्रति किता कति रुपियाँमा बेच्नुभयो, कति प्रति किता कति रुपियाँमा किन्नुभयो भन्ने एउटा मूल्य छ, किन्दाखेरि नि बेच्दाखेरि नि त्यो मूल्य त्यही छ। त्यही भएर यसमा चाहिँ ए त ठुलो त 10 कित्ते त यति अथवा वैदेशिक रोजगारमा भएको हामीले त सरकारले त हामीहरूलाई वैदेशिक रोजगारमा गएर वैदेशिक रोजगारमा हुँदा त सम्मानपूर्वक एउटा एउटा सर्टिफिकेट दिन पर्ने हो हजुर मेरो विचारमा त। दिएन त्यो छुट्टै कुरा छ, तर अथवा नेपालमा भए विदेशमा भए जसले नि सेयर मार्केटमा लगानी गरेका छन् भने यो त सरकारको लागि, देशको लागि, देशको अर्थतन्त्रको लागि राम्रो कुरा हो त। यसमा ठुलोले सानोलाई हेप्न पर्ने, सानोले ठुलोको कुरा काट्नु पर्ने त कुरै भएन नि त यार।
हो, एकदम एकदम
हामी सबै एउटै डुङ्गामा त सवार छौँ। यदि डुङ्गा नै पल्टो, डुङ्गा नै टाइटानिक सिङ्किङ भयो भने, टाइटानिक आइसबर्गमा ठोकिएर डुब्यो भने धनी मान्छे पनि डुब्छ, गरिब मान्छे पनि डुब्छ भन्ने कुरा बुझ्नु पर्यो।
छौँ। सक्यो भने फिनिस फिनिस। अनि त्यो हाँस्की पनि फस्छ होइन। हो एलेक्स दाइ सही हो होइन, तर यो के भन्छ हौ यिनीहरू के यस्तो हुन्छ कि एलेक्स दाइ।
त्यही हो त माउन्टेन सर, मैले भनेको तपाईँले 1000 किता बेचेर 100 रुपियाँ बढ्यो होइन, 10,000 रुपियाँ कमाउनु भयो भने तपाईँ एउटा ठिक्कको रेस्टुरेन्टमा जानु होला, 200-500 रुपियाँ खानु होला। लाख किता कमाउनेले अब उसको अब 1 करोड बढ्यो होला, ऊ गएर फाइभ स्टारमा खाला, त्यति मात्रै फरक हो। खाने त एउटै कुरा हो, काम गर्ने नि एउटै कुरा हो।
मेरो लक्ष्मी दाई, मेरो प्यारो लक्ष्मी दाई, हजुरलाई एउटा क्वेसन सोधेँ मैले, हजुरको भ्यू सोधेँ भनौँ न। एउटा मान्छे बल्ल बल्ल त्यो बल्ल बल्ल के लटरीमा टिकट पाएर टाइटानिकको टिकट किने पाएको थियो, किनेको त किन्ने हैसियत थिएन उसँग, उसले लटरीमा पाएर किन्यो। एउटा मान्छे साह्रै युरोपकै सबभन्दा धनी मान्छे थियो, टाइटानिक डुब्यो भने त्यो धनी मान्छे पनि डुब्छ, गरिब मान्छे पनि डुब्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्छु होइन। अनि हजुरलाई चाहिँ कस्तो लाग्छ यो विषय, यो कुरो चाहिँ होइन लक्ष्मी दाई?
यो त 100%
डुब्यो भने त सबै गरिब गरिब र धनी भन्ने हुन्छ र भने के?
धनीलाई धेरै चोट हुन्छ, बरु गरिबलाई त्यति चोट नहोला। म त जहाँ आए पनि मिलाउँछु, थोरै त डुब्यो फेरि दुःख गरौँला भन्ने हुन्छ। तर धनीले त दुःख गर्न जानेकै हुन्न त, झन् उसलाई त धेरै ठुलो चोट पर्छ त।
होइन नि यो
हो, कुरो यहाँ आयो, कुरो यहाँ चुरो कुरो यहाँ छ कि चाहे हजुरसँग 1000 किता, लाख किता, करोड किता होस्, चाहे हजुरसँग 10 किता होस्, नेप्से माथि गयो भने सबैले कमाउने हो, आफ्नो आफ्नो हैसियत आफ्नो आफ्नो लगानी अनुसार। यदि नेप्से डाउन टु बागमती भयो भने सबैले गुमाउने हो, आफ्नो आफ्नो हैसियत अनुसार। के त्यो कुरा स्पष्ट हो?
त्यो चाहिँ स्पष्ट हो।
100% राइट हो।
तर एलेक्स दाईको चाहिँ धेरै घुम्छ है तल, नेप्से तल गयो भने धेरै घुम्ने देखाएको छु मैले। तर मेरो त घुम्दैन दाइ, मेरो त घुम्दैन धेरै।
घुम्दैन, घुमेकै घुमे यत्रो त घुमिरहेको
होइन होइन होइन, यस्तो छ, लामाजीले चाहिँ के आधारले चाहिँ एलेक्स दाईको चाहिँ घुम्छ धेरै भन्ने कुरा गर्नुभयो, यो विषयमा चाहिँ नि अब तपाईँहरू बिचमा कन्क्लुजन निकालौँ है।
अनि अघि नै ए कङ्गालजी, तपाईँ मान्छे जुधाउने काम नगर्नुहोस्। एलेक्स दाई मेरो दाई हो।
होइन होइन, तपाईँले एकहोरो एकतर्की रूपमा पूर्वाग्रही तरिकाले चाहिँ नि यसरी भन्नुभयो चाहिँ
ए होइन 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 होइन, तपाईँले होइन, तपाईँको माइन्ड ए तपाईँको माइन्ड चाहिँ
भित्तामै
एलेक्स सरको कुरा, एलेक्स सरकै कुरा मेटाउनु देऊ न।
नेगेटिभ रहेछ होइन। एलेक्स ए होइन होइन, ए सुन्नु
एलेक्स दाईको सुनौ। एलेक्स।
होइन,
न एलेक्स दाईको सुन्नु
हो।
यो के अरे धनी र
न।
मैले के घट्यो भने अब म डुब्ने हो, लामाचाहिँको स्क्रिप्ट घट्यो भने लामा चाहिँ डुब्ने हो होइन।
गरिब दुई जहाज डुब्दा सुन्नुहोस् है, जहाज डुब्दाखेरि धनी र गरिब दुइटै डुब्लान् यो।
स्क्रिप्ट त सबैले चुज गरेर लिएको हुन्छ, तपाईँलाई कुन स्क्रिप्ट लिक कसैले भनेको हुन्न। क्लब हाउसमा कहिले कतिखेर चल्छ, जस्तै सूर्य ज्योतिले अस्ति दिँदा चामौला भनेर कतिजना सूर्य ज्योतिमा हम्फाले पनि होला, सूर्य ज्योतिले बोनस लिए होइन।
एलेक्स एलेक्स दाई यो अरूले सन्कायो भने तपाईँ नसन्।
अनि मैले भनेको, मैले त रङ कुरा त गरेको छैन नि। मान्छे जहिले पनि के कस्तो हुन्छ भने यो नेप्से भनेको एउटा हान्ने हो त आफूले हान्ने हो, र भेलले स्वाटाएर स्वाट सक्छ, कहिले कहिले बिचमा अड्काइदिनु नि सक्छ त। बिचमा अड्क्यो नि न तल जाम भन्ने हुन्छ न माथि जाम आउनु भन्ने हुन्छ। र के गरौँ त्यो बेला भन्दा कोही बचाउने साथी बोलाउनु पनि गाह्रो हुन्छ। त्यही भएर नेप्सेमा चाहिँ आफै सोच विचार गरेर बाकटे हान्ने हो कि छर्कने हान्ने हो कि डुङ्गामा जाने हो कि।
यो जहाज डुब्ने भन्ने कुरा चाहिँ जहाज डुब्दाखेरि पनि अब जहाजै डुब्दा सबै मऱ्यो भने त ठुला साना सबै मर्लान्, छुट्टै कुरो। कहिलेकाहीँ बाँच्न पर्ने भन्ने कुरा कहिले धनी बाँच्ला, कहिले गरिब पनि बाँच्ला त्यहाँ, होइन? सेयर बजारमा ठुला डुब्दै डुब्दैनन्, साना भन्ने चाहिँ के अरे साना मात्रै डुब्ने हुन् र सानाले कमाउनन् ठुलाले गुमाउँछन् भन्ने कुनै एउटा ग्यारेन्टी चाहिँ हुन्न। यहाँ ठुला पनि भएका इतिहास पनि छन्। ठुला भन्दैमा ठुलाले कसैले फुर्की लाउन पर्दैन एलेक्स सर, होइन?
त्यो त 10वटा उदाहरण दिन सकिन्छ राजन सर। त्यो ठुला मान्छे भागेर टाट पल्टेर गएका हामी त चिन्छौँ नि तिनीहरूलाई।
हो, होइन, एकदमै। त्यो भएर ठुला भनेर कसैले कसैलाई फुर्की लाउने र धम्काउने गराउनु पर्दैन।
जय शम्भु।
तास चोर्न जानेछु भनेर मेरै खालमा आइज, मैले तास चोर्न जानेको छु, मलाई चाहिँ जिताउनु पर्छ, मैले चाहिँ जित्न पर्छ भन्ने मान्छेसँग तास खेल्न जान्छन् कि जान्नन्, जाने कि नजाने आफै विचार गर्नु।
हो राम सरले
सानो सानो पैसा बरु यस्तो हो, सानो पैसा घुम्दैन होइन, तर ठुलो पैसा धेरै घुम्छ क्या।
राज होइन होइन,
सानो पैसा बरु घुम्दैन घुम्दैन।
धेरै घुम्छ के। कहिले काहीँ त सही कुरा गर्छ माउन्टेन माउन्टेन सही हो। अब बेचेर देखाओस् त लाखौँ लाखौँ तिनीहरू ठुलाहरूको। हामी पनि हेरौँ मार्केट कता जाँदो रहेछ।
त्यही मैले हजुरहरूलाई भनौँ न त, गुफल अहिले 800 कति पुगेको छ, भोलि दुई दिन नेगेटिभ सर्किट हान्यो भने कति साथीभाइ यहाँ छल्दी र बल्ली भएर के हुन्छ यो क्लब हाउसमा?
अनि हो त दाइ, हो त।
म चाहिँ एलेक्स दाई, म यही चिजको त विरोध हो पहिल्यैदेखि। के भन्दाखेरि गुफलमा अब चाहिँ म चेर किनिरहेको साथीले 1500, 3500, 4000को लोभ देखेर त्यो होइन के, त्यसलाई वेट गर्नु पर्यो। आफूले यो सोच्नु पर्यो कि योभन्दा तल त 80भन्दा तल गएन। त्यो बेला मैले त अझ पहिला त 380 कि कति 370 72मा किनेको थिएँ, त्यस्तो आउला कि भनेको आएन। 380 ए 480भन्दा तल नगइसकेपछि 512मा उठाएर बसेको। भन्न मतलब मैले सही गरेँ भन्न खोजेको होइन, सबैले यो सिक्नु पर्यो। किन त अब 800मा आएर उम्लिने होइन कि, 800मा आएर त बेच्ने हो। उनीहरू हामीले 500 किनेको 800 बेच्यो भने 300 फाइदा भयो, पुग्यो त। क्यार यो पैसा धेरै लिएर अरू साथीले कमाउनु दिने त बढ्यो भने, तर त्यहाँ गएर किन्ने होइन क्या। अब चाहिँ 800, 900, 1000 पुगेपछि किन्ने होइन। के अरे पाइन्छ भने तलै किन्ने कुरौँ न, कुरै हुन्छ त, किन हतार छ हामीले सबै उतिखेरै छोप्नु पर्ने किन छ भन्ने के हो कुरा? मैले यही कुरा बुझ्दिनँ क्या। सेयर बजारमा छोपिहाल्नु पर्ने कारण के छ र? त्यो एकदम उम्केर गइहाल्ने, भोलि नै 10-20 हजार पुगिहाल्ने चिज हो र त्यो?
छोपिहाल्नु पर्ने।
त्यही त सर, मैले सर्वोत्तमको जुन पैसा 1000 रुपियाँमा गयो, त्यो 50 किताले बेचेको सेयर, त्यो पैसा मार्केटमा आउँछ कि आउनु? भोलमा यस्तो क्राइसिस भइरहेको छ, त्यो पैसा त्यत्रो अर्ब लगभग 1 अर्ब लगभगको कारोबार भएछ त्यो बेलामा। तपाईँको 700 माथिको कारोबार हेर्दा 1000सम्ममा 1 अर्बभन्दा माथिको कारोबार भएछ। त्यो मार्केटमा त अब त्यो नाफा खानेहरूले त्यो पैसा लिएर आउन्न, त्यो मार्केटबाट त पैसा त हरायो नि त, त्यो पैसा त्यत्रो पैसा त हरायो नि, जे भयो नि त्यो मार्केटमा आउँदैन नि त। अब मार्केटमा आउँछ भने ग्यारेन्टी पनि छैन।
त्यही त, त्यो मुक्तिनाथ कृषि कम्पनीकोमा।
भनेपछि चाहिँ नि तपाईँहरूको अनुसार चाहिँ नि अब बजार चाहिँ नि 2000 भन्दा तलै हो त त्यसो भए सरहरू?
होइन होइन, त्यो चाहिँ भन्न खोजे होइन है, त्यो चाहिँ भन्न खोजे होइन, तर मैले भन्न खोजेको के भन्दा
जस्तो चाहिँ नि के आयो भन्नुहुन्छ भने अब स्टक चाहिँ बढ्नु पनि भएन, उर्ली उर्ली किन्नु पनि भएन होइन। त्यो हुँदाखेरि चाहिँ नि अब सबैले चाहिँ नि ढोक्सो थाप्न थालियो भने चाहिँ नि बजारले चाहिँ नि अब हरियो देख्न चाहिँ नि गाह्रो देखियो।
एउटा हेर्नु है सर, तपाईँ कुन सर को सर बोल्नुभयो होइन? हाम्रो कङ्गाल सर बोल्नुभएको रहेछ। कङ्गाल सर, 100, 150, 200, 300, 400का पनि गुफल जत्तिकै पावरफुल कम्पनीहरू छन्।
हजुर।
त्यो त्यसलाई हजार हाल्नुपर्ने किन? कारण के? एउटा कसैले भनिदियो भन्दैमा उसको लयलामा सबै हजार हाल्नुपर्ने हामीले?
होइन, यस्तो छ, यस्तो छ, तपाईँको त्यही गुफल भन्ने चिज अस्ति त्यो मसँग त्यो स्टक भएर भने होइन, त्यही गुफल भन्ने चिज त 700-800 800मा नअडिएको भए अहिले बजार चाहिँ नि 2000 भन्दा तल पनि आउन सक्थ्यो। हेर्नुहोस्,
यो सब भनाइ हो सर, यो भनाइ हो सर, त्यो गुफलले अडिए
कुरो त्यहाँनिर
होइन
यो चाहिँ कुरै मात्र हो
बजार माथि अडिए
होइन,
है।
होइन।
ए कङ्गाल भाइ,
कोही मान्छे
यो सब नपत्याउनुहोस्,
गुफलले अडाएको हो त तिम्रो नेप्से?
यस्तो
यस्तो कुरा नपत्याउनुहोस् है।
हेर्नु, होइन होइन यस्तो होइन, त्यो भन्न खोजेको
यो कुरालाई चाहिँ तपाईँ शेयर बजार हुनुहुन्छ नि, यो
ए
होइन।
कुरा चाहिँ नपत्याउनु।
प्रेमजी, प्रेमजी, प्रेमजी,
होइन होइन।
तपाईँ
प्रेमजी, तपाईँले मार्केट बुझ्नु भयो भनेर ठुल्ठुलो गफ दिनुहुन्छ, यो कुरा नपत्याउने भने कसरी? अस्तिको दिनमा सबैभन्दा हाई कारोबार कुन कम्पनीको भएको छ त याद गर्नुभएको छ? हावामा गफ दिने होइन भनेर कङ्गालजीले भनेको कुरो एकदम सही हो। तपाईँ फ्लोर सिट हेर्नु अनि अस्तिको कारोबार हेर्नु, सब अस्तिको त्यो नेप्से ठेकिएकै गुफलको र एउटा कुन चाहिँ हो, एउटा शिवम हो कुन स्टकले गर्दाखेरि हो।
कति लाख
अनि अस्ति चाहिँ
तपाईँ गफ
किता कारोबार भएको छ सर?
जस्तो अस्ति पनि मार्केट
मात्र ठुल्ठुलो दिएर हुन्छ मैले एउटी
ए सर, कति लाख किता
ओके
अनि सुन्नु, अनि अर्को कुरो सुन्नु न, अनि प्रेमजी, अनि तपाईँले अघि भन्नुभएको थियो नि एउटा कुरो, उफ्री उफ्री खाने, उफ्री उफ्री खाने मान्छे नभए त त्यो कसलाई चाहिँ बेच्नुहुन्छ तपाईँले सेयर?
कारोबार भएको छ? के कुरा गर्नुहुन्छ तपाईँ? नेप्से त्यति एउटा गुफलले धान्छ? होइन, गुफलले धान्छ नेप्से? के कुरा गर्नुहुन्छ तपाईँ?
त्यही हो, त्यही भन्दैछु मैले, मार्केट
उफ्री उफ्री कसलाई बेच्नुहुन्छ भने
होइन होइन
घट्नु बढ्नुको कुरा होइन है
क्या सेयर? तपाईँले
होइन, तपाईँले यो
यो।
नेप्सेमै गएर पनि उफ्री उफ्री नखाऊ, कसलाई बेच्नुहुन्छ सेयर भने?
बुझ्नुहोस् कि नेप्से गुफलले धान्न सक्छ? गुफलको हिम्मत छ नेप्से धान्ने? के कुरा गर्नुहुन्छ तपाईँ यार?
होइन होइन, रियालिटी यस्तो हो होइन, यो
कस्तो कुरा गर्नुहुन्छ? कति लाख किता
कारोबार हेर्नु न,
यस्तो छ,
बिक्यो त्यसको?
कारोबार
यस्तो छ
कति करोड किता बिक्यो?
तपाईँको अर्बौँको कम्पनी भए पनि सबैभन्दा हाई कारोबार कुन कम्पनीको भएको छ हेर्नु न त्यहाँ पहिला।
सरहरू। ओके, डिबेट नगर्नुहोस्, डिबेट नगर्नुहोस्, डिबेट नगर्नुहोस्।
ए मलाई सबै
अस्ति पनि टिआरएच चाहिँ नि
मसँग नि त्यो
थाहा छ सर, त्यो
अस्ति
गुफल भएर
गुफलको कति किता
ओके।
भनेको होइन, मैले नि त्यो गुफल अहिलेसम्म ट्रेड गरेको छैन क्या,
बिक्यो सबै थाहा छ। तर गुफलले चाहिँ नेप्से धान्ने गुफल
हेलो,
फ्ल्याट
होइन क्या। के कुरा गर्नुहुन्छ यार?
यस्तो छ,
होइन होइन
नेप्से सानो छैन हौ।
यस्तो छ सरहरू यहाँ।
होइन होइन होइन, एकछिन एकछिन, मेरो कुरो सुनौ। एनएसएल ब्रो, स्मार्ट बन्नु त ठिकै हो कि ओभर स्मार्ट बन्नु चाहिँ ठिक होइन है एनएसएल ब्रो।
ए, यस्तो छ, यस्तो छ, म एकैछिन बोलेँ सरहरू यहाँ
होइन, मैले मेरो
ए
डिबेट।
कुरो बुझ मेरो
लामाजी, ठुल्ठुलो कुरा गरेर हुँदैन। मान्छेको नाम लामा भयो भन्दैमा मान्छे लामो हुँदैन हेर्नु।
हुँदैन, त्यो थाहा छ। अँ होइन होइन, होइन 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 होइन, स्मार्ट त ठिकै छ, ओभर स्मार्ट हुनु चाहिँ एकदम।
पक्नुहोस् त पक्नुहोस्, लामाको मन्तरले फेरि तपाईँहरूलाई सत्यनाश गर्ला नि।
यस्तो छ सरहरू, कुरो के हो भने मैले यहाँ त्यो चाहिँ गुफलले उ धान्यो भन्न खोजेको चाहिँ नि होइन। कुरो के हो भन्नुहुन्छ भने उर्ली उर्ली खाने मान्छे भएन भने प्रफिट कसरी कमाउने?
त्यही त, उर्ली उर्ली खाना किन जानुहुन्छ भन्ने क्वेसन जुन छ नि प्रेमजीको,
एउटाले नघुमाए अर्कोले कसरी कमाउने?
अँ अँ
कुरो सही हो, कुरो सही हो।
हिजो प्रेमजीले कुरा गरेको बेला उहाँसँग कुरा भएको,
कुरो तपाईँको
कङ्गालजीले भन्न खोजेको, कङ्गालजीले भन्न खोजेको कुरा जसले उफ्री उफ्री खायो त्यो चाहिँ डुब्यो भन्न खोजेको हो।
तर उफ्री उफ्री खाने मान्छे नभए त बजारै बढ्दैन।
कङ्गालजीले भन्न खोजेको।
त्यो भन्न खोज्या होइन, त्यो भन्न खोज्या होइन, तर कुरो के हो भन्नुहुन्छ भने स्टक मार्केटमा अहिलेको हाम्रो नेप्सेमा तपाईँको एकजनाले कमाउँदा अर्कोले त घाटा खाने नै हो। यो त सर्वव्यापी नै छ नि, तपाईँहरूलाई थाहा छ नि।
हो, कङ्गाल सही हो।
कम्पनीको ग्रोथ छैन, इकोनोमीको कन्डिसन त्यस्तै छ, तपाईँहरूलाई थाहा छ।
हो।
स्टार्टअप्सहरू कुनै पनि चलिरहेको छैनन्, युथहरू विदेशिन बाध्य छन् भनेपछि
छन् छन्, अनि के गोफल किनिदिनु पर्ने हामीले?
त्यो किनिदिनुहोस् भने होइन, जस्तो त्यो कुरा होइन, तपाईँले भनिहालेँ नि सर्वोत्तमको पनि कुरा आएको थियो, त्यो
गुफलको कुरा होइन क्या लामाजी, ह्या तपाईँ पनि गुफल त तपाईँले किन्नुहुन्छ नि, तपाईँको दाइको स्टक,
ए
कारणले भने मैले गुफलको कुरा मात्रै होइन।
तपाईँको आफ्नो दाइको स्टक तपाईँले किनेर बचाउनु परेन, कोरियाको पैसा सबै त्यसमा हाल्नु परेन तपाईँले। गुफलको कुरै होइन क्या, जहिले जहाँ पुग्दा नि हुन्छ, हरेकलाई प्रेमजीले सम्झाएर सम्झिँदैन यो संसारमा।
अब अस्ति तपाईँको बिहिबारकै कारोबार हेर्नुहुन्छ भने तारागाउँ टिआरएचलाई चाहिँ नि माथि लगे हेर्नुहोस्, बिहिबारकै केसमा। कुरो बुझ्नुहुन्छ तपाईँ?
खासमा तपाईँहरू
त्यो किन गरे हुन् थाहा छ तपाईँलाई?
सुन्नु न, तपाईँ हाम्रो कुरा एउटै रहेछ कुरो, तर नबुझे एक
2000 माथि मार्केट राख्नलाई टिआरएच बढ्या हो अस्ति। तपाईँ कुरो बुझ्नुहोस् लामाजी,
होइन होइन, कुरो चाहिँ एउटै रहेछ, नबुझेर चाहिँ कि एकअर्का मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ।
बुझ्नु पर्यो, बोल्नुभन्दा अगाडि बुझ्नु पर्यो। थिङ्क थ्राइस बिफोर टक, कुरो बुझ्नुहोस्।
होइन, तपाईँले नबुझे भने मेरो कुरा तपाईँले नबुझ्नु भने तपाईँको प्रब्लम हो, मेरो होइन त्यो।
यहाँ कुनै एउटा स्टकले चाहिँ नि मार्केट धान्या भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, तपाईँहरूले गलत चाहिँ नबुझ्नुहोस्।
त्यही त
त्यो हो कुरो।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो कुरो।
प्रेमजीले एकचोटि एनटिसी बढाएर होइन, एनटिसीको कारोबार गरेर what market धानेको यादै रहन्छ क्या उहाँले।
होइन होइन, Prem Prem
उहाँले हेर्दै हेर्नु हुँदो रहेछ।
ए होइन हो सर, तपाईँ बुझ्नु भएन, एनटिसीले पनि धान्दैन कि बजार, के कुरा गर्नुहुन्छ?
कारोबार कुन कम्पनीको हाई कारोबार भएको छ त्यो पनि हेर्नुपर्छ क्या।
त्यत्रो ठुलो सेयर मार्केट एउटा एनटिसीले धान्छ भन्ने के कुरा गरे होला यार?
फ्लो सिट हेर्नुपर्छ, कारोबार कुन कम्पनीको कारोबार सबभन्दा धेरै भएको छ त्यो पनि हेर्नुपर्छ।
तपाईँ बुझ्नु हुँदो रहेछ बरु शेयर बजार तपाईँ बुझ्नु भएको रहेछ, सिक्नुहोस्।
होइन यहाँ।
किनभने एउटा स्क्रिप्टले पुरै शेयर बजार धान्दैन। शेयर बजार ठुलो छ नेपालको,
त्यो पार्टिकुलर
यसरी बुझ्नु पर्यो
त्यो एउटा
टाइममा।
यसलाई।
एनटिसीले धान्दैन।
यसलाई सुन्नु साथी, आदरणीय नीतिले हानिराखेको बेलामा गएको बेलामा रिसेस अहिले बुझ्नु होला। त्यस्तो अवस्थामा है कुनै एउटा स्क्रिप्टले गर्दाखेरि मात्रै मैले देश धानिदिएको थिएँ, मैले चाहिँ नेप्से धानिएको थिएँ भन्ने चाहिँ हुँदैन। त्यो एक दिन धानलाई, एक दिन धानलाई एक महिना धान्दैन क्या, एक
एकछिन सुन्नु न, एक दिनकै कुरो गरेँ हिजो मैले तपाईँलाई एउटा कुरा।
होइन। सुन्नु न, आदरणीय साथी सुन्नु न, कुनै दिन कुनै स्क्रिप्टको बढ्ला, कुनै दिन कुनै स्क्रिप्टको घट्ला होइन, तर देश नै आर्थिक सङ्कटमा गयो। नेप्से नै नीतिगत हजुरको राष्ट्र ब्याङ्क, परराष्ट्र मन्त्रालय, राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालय सबलाई हजुरले नेप्से सेबोन सबले हान्यो भने जाने चाहिँ तलै हो। कुनै दिन एक दिन त एउटा स्क्रिप्ट अलिकति बढ्ला, एक दिन अलिकति घट्ला, त्यो छुट्टै कुरा हो है। त्यो चाहिँ एउटा पाटो भयो। त्यसको रिभर्स हेर्दाखेरि हजुरको राष्ट्र ब्याङ्कदेखि लिएर हाम्रो अर्थ मन्त्रालयदेखि लिएर सेबोनदेखि लिएर नेप्से सबको राम्रो कुरा राम्रो न्युज आयो, अर्थतन्त्रमा राम्रो न्युज आयो भने सबै कम्पनी बढ्छ होइन। अब कुन कति कम पर्सेन्ट बढ्यो, कुन कति पर्सेन्ट बढ्यो भने धेरै थोरैको मात्रै कुरा होला होइन। त्यही भएर त्यसरी बुझ्नु पर्यो भन्ने चाहिँ मेरो कुरा हो है। माथि गयो भने सबै माथि जान्छन्, अब कुन धेरै माथि जान्छ कुन थोरै माथि जान्छ त्यो चाहिँ आफ्नो आफ्नो ठाउँमा छ होइन। अब त्यो कुरा भयो। तर सबै कुरा तल जाँदाखेरि फलानु कम्पनीले चाहिँ नेप्से धान दिएको थियो, अरू चाहिँ सबै डाउन टु बागमती नै भएको थियो, एउटा कम्पनीले नेप्से धान दिएको थियो भन्ने कुरामा चाहिँ मैले विश्वास राख्दिनँ है।
एलेक्स सर, अहिलेको नेप्से धान, अहिलेको नेप्से
हो, यसै बिचमा हाम्रो यहाँ सिसा
सही सही हो, सही
धानिएको नयाँ
सरले पनि लेख्नु भएको छ।
कुरा हो, सही।
नयाँ आइपिओले गर्दा हो कि होइन? तपाईँ के भन्नुहुन्छ यो कुरा?
ओके, सिसा सरले पनि लेख्नु भएको छ, मैले राखिसकेँ।
छोडेन है, छोडेन।
कुरेर किन्ने पनि चाहियो, आत्तिएर किन्ने पनि चाहियो, अनि उफ्रिएर पनि किन्ने चाहियो कि। त्यसैले तपाईँहरू सर्वोत्तम र गुफल किन्नेलाई चाहिँ नि ए मेरा बा तिनीहरूले बिजोग भए भन्ने चाहिँ होइन कि सरहरू। कुरो त्यो हो, कसैले कमाउनलाई कसैले गुमाउनु पर्छ।
होइन, यस्तो के अरे सर, मैले बिजोग भयो उनीहरू सिद्धे भनेको होइन।
त्यो भन्ने होइन, तपाईँले अत्ताउने होइन।
होइन, तपाईँले चाहिँ बुझाइ गलत, कङ्गाल सर तपाईँले बुझाइ गलत बुझ्नु।
तपाईँले त्यो भन्दै गर्दा सर्वोत्तममा 1083मा किन्नेहरू
मैले उहाँहरू बर्बाद हुनुभयो बिग्रिनु भयो भनेको होइन। गुफल चाहिँ 800 किन्नेले कमाउनु हुन्न भनेको होइन।
तपाईँलाई मार्केट बढ्नु पनि छ, कसैले उफ्रिएर किनिदिँदा चाहिँ फेरि आत्तिनु पनि पर्ने छ भनेपछि त्यसरी चाहिँ चल्दैन बजार हेर्नु।
होइन, आत्तिने मान्छेले किन्न हुन्न भनेको हो मैले यो किन्न हुन्न भनेको होइन। आत्तिने मान्छे, जो मान्छे आएर रोइलो गर्छ भोलि आज 900मा जसले गुफल किन्यो भोलि घटेर 650 आओस्, त्यो मान्छे रुँदै आउँछ भने त्यो मान्छेले किन्ने होइन। वेट गर्न सक्नु पर्यो, एभरेज गर्न सक्नु पर्यो, त्यो मान्छेले किन्ने हो भन्न खोजेको मैले। यो होइन कि बढेर नकिन्नुहोस् भनेको होइन,
होइन होइन
त्यो
एभरेज गर्न
होइन होइन,
चाहिँ हो,
सक्ने मान्छेले किन्ने भनेको।
आफ्नो सुन्नु सुन्नु प्रेमजी, म भन्छु तपाईँको नेफ्रा चाहिँ कसैले 2 वर्ष 3 वर्ष हजारमा किनिदिन पर्ने, अनि दिपेन्द्र अग्रवालको गुफल चाहिँ कसैले 800मा किनिदिनु नहुने? हावा गफ दिनु, तपाईँ ठुल्ठुलो कुरा गरेर हुन्छ? तपाईँको नेफ्रा चाहिँ
किन्नुहोस्
ए यसो
कसैले
किन्नुहोस् किन्नुहोस्, हजारमा
गरौँ न हौ, यसो गरौँ, यहाँ सुन्नुहोस् त।
हजारमा किनिदिनु पर्ने कोही मान्छेले
किन्नुहोस्, हजारमा।
गुफल चाहिँ, हेलो, गुफल चाहिँ सबै दिपेन्द्र अग्रवालले किनेको छ 900 भन्दा माथि, 930 35मा अघि आएर। अर्को चाहिँ कुन चाहिँ गफ छुटेको छ, कुन चाहिँ कसले किन्यो 900मा देखाउँ त त्यहाँ लु। 900मा किनेको छ त्यहाँ अहिले आज हिजो आज।
अनि दिव्येन्द्र किन्ने पत्ता
होइन क्या,
कुन दुनियाँमा हुनुहुन्छ भने?
होइन ल, अरूले तपाईँले किनेको चाहिँ देखाउनुहोस् न ल,
दिपेन्द्र अग्रवालको गुफल चाहिँ
मेरो
900मा किनेको
कोहीले 900मा किनिदिन नहुने।
माउ साला हाते।
देखाउँ त यहाँ मध्येमा कसले छ 900मा किनेको?
अनि तपाईँको प्रेमजीको नेफ्रा चाहिँ हजारमा
ल मेरो साथीहरू, आदरणीय साथीहरू, दिपेन्द्र अग्रवाल सुन्नु,
900मा किनेको देखाउनुहोस् न, एक किता किनेको
पुगेपछि बेच्छु, 1000 पुगेपछि बेच्छु।
मेरा सुन्नु
छोडेन है, छोडेन।
देखाउनुहोस् न 900मा।
न, मेरा आदरणीय साथीहरू, हजुरले चाहिँ दिपेन्द्र अग्रवालले गुफामा लगाइरहेको छ भने हजुर 900 होइन, भोलि 4000, 5000, 6000, 7000, 10,000 हुँदा नि गुफल किनिराख्नुहोस्। हजुरहरूलाई मेरो शुभकामना मात्रै छ है त।
त्यही भने नि, तपाईँ कुरा नगर्नुहोस् के सरहरू, सुन्नुहोस् न।
होइन, यस्तो छ क्या, बसमा हामीहरू उहाँहरूलाई गुफल किन्नुभयो भनेर हामीले कुनै नराम्रो सोचेको नि होइन, तर बसमा के कुरा हुनु पर्यो भन्ने कुरा मात्रै हो।
त्यो त छैन।
बसमा कुनै एउटा
हामीले चाहिँ यो
सिम्पल कुरा के हो भन्दाखेरि, सिम्पल कुरा के हो भन्दाखेरि कुन कम्पनीको औकात, त्यो कम्पनीको फाइनेन्सियल औकात, त्यो कम्पनीको भविष्य, त्यो कम्पनीको वर्तमान, त्यो कम्पनीको अब हुनेवाला नीतिगत परिवर्तन होइन, त्यो आदि इत्यादिले त्यो कम्पनीको भ्यालु कति हो त, कति हुनसक्छ भनेर लगानी गर्ने चाहिँ एउटा कुरा हो होइन।
स्क्रिप्टको एक्जाम्पल लिएर भन्न पाइएन नि त त्यसो भए।
फलाना मान्छे छ 5000 त पुऱ्याइहाल्छ नि, 5000सँग त म त जसरी नै आँखा अब विज्ञ होइन, विज्ञ त के, अब हाम्रो अब भगवान् श्रीकृष्ण, अब हाम्रो पार्वती, हाम्रो शिवजी, के के सबै उसैलाई मानेर फलानाले यति भनेर 5000 त पुगिहाल्छ भनेर उफ्री उफ्री किन्नुहुन्छ भने शुभकामना छ भनेर मात्रै सक्छु है मैले चाहिँ।
अनि एलेक्स सर एउटा कुरो है, म तपाईँलाई यस्तो चित्त बुझ्ने कुरा भन्छु तपाईँलाई होइन। हिजो क्या मलाई तपाईँकोबाट एउटा एन्सर चाहिएको थियो, तर त्यो एन्सर म किन दिनु भएन भनेर म अचम्म लागिरहेको छ क्या। हिजो दिपेन्द्र अग्रवालको र तपाईँको डेबिट हुँदा उसले कोही के अरे स्क्रिप्ट भन् ग्यारेन्टी गरेर भने यार उसले जोशी 1000 पुग्छ भनेर भन्दाखेरि केही बिग्रेन भने तपाईँले के अरे कुनै एउटा ब्याङ्क चाहिँ आजको 6 महिनापछि ल डबल हुन्छ भनेर के बिग्रिन्थ्यो भने क्या भनिदिनु पर्दैन थियो। ए तपाईँले त्यो भन्नुहुन्छ भन्ने सोचिरहेको थिएँ यार मैले।
होइन, म प्लेयर होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, म आफूलाई आफैलाई प्लेयर मान्दिनँ। म चाहिँ एउटा सामान्य मजदुर हो होइन। मैले दसौँ वर्ष अब रगत पसिना खर्च गरेर विदेशमा, सुन्नु न, सुन्नु न, सुन्नु न, आज सर सुन्नु न, सुन्नु न, म दसौँ वर्ष,
त्यही सर क्लब हाउस हो यार, क्लब हाउसमा बोलिदिँदा के जान्छ भने क्या, के बिग्रिन्थ्यो भने तपाईँले भनिदिँदा फेरि भनिदिनु पर्थ्यो क्या तपाईँले, मुख चुप्प बनाइदिनु पर्थ्यो। 6 महिनापछि आउँथ्यो, कसले बोल्या कसले बोल्या केही मतलब हुँदैन थियो।
सुन्नु न, सर,
हिजो त ठुलो कुरो गर्न
आदरणीय सर,
छोडेन है, छोडेन।
पाउँदैन थियो, त्यति भनिदिनु पर्दैन।
म सुन्नु न, म दसौँ वर्ष विदेशमा रगत पसिना बगाएर 2-4 हजार रुपियाँ कमाएको मान्छे
सास नफेरिकन बोल है सास।
होइन, दिपेन्द्र सर फेरि आउँछन् हो, फेरि आउँछन्, किन आत्तिएको, फेरि भन्न सकिहालिन्छ नि दिपेन्द्र सर।
हो होइन। मैले करोडपति, सुन्नु न, म करोडपति, सुन्नु न, सुन्नु न, म करोडपति अरबपति कुनै एउटा स्क्रिप्टमा एउटा
ल हाम्रो मन्जिल सर पनि आइसक्नु भएको छ सरहरू, उहाँको पनि सुन्नु।
सेक्टरलाई नै म्यानिपुलेट गर्न सक्ने अवस्थामा त्यो हैसियतको मान्छे म चाहिँ होइन है। त्यही भएर मैले कसैसँग कम्पिटिसन गर्नु छैन। मैले कम्पिटिसन गर्न सक्ने भनेको एउटा मात्रै मान्छे छ, त्यो भनेको मैले आफैले आफैलाई कम्पिटिसन गर्न सक्छु होइन। मैले हिजोको दिनमा के गरिरहेको थिएँ, आज के गरिरहेको छु, भोलि के गर्न सक्छु भनेर मैले आफैले आफैलाई चाहिँ कम्पिटिसन गर्न सक्छु होइन। अरू मान्छेसँग मैले कहिले कम्पिटिसन गर्न सकेको पनि थिइनँ, भविष्यमा नि सक्दिनँ होइन। त्यो चाहिँ स्पष्ट कुरा हो है। त्यही भएर अब मेरो आफ्नो हैसियत जस्तो छ, मेरो आफ्नो दिव्य ज्ञान प्रकाश सरको उदाहरण लिएर भन्दाखेरि आफ्नो दिव्य ज्ञानले जति दिएको छ त्यति मात्रै गर्न सक्छु होइन। न मैले ल तैँले 10 करोड लगानी गर, तँलाई यति महिनामा म डबल गरिदिन्छु भन्न सक्ने मेरो क्षमता छैन। त्यही भएर मैले उनीहरूलाई कसैलाई राम्रो मान्ने नराम्रो मान्ने कुरै छैन कि होइन। मैले उसलाई नराम्रो मानेको ए खत्तम भने होइन, होइन उसको ठाउँमा कोही कोही मान्छेको ठाउँमा राम्रै होला, तर मैले जति गरेको छु मैले हजुर
एलेक्स सर, उहाँ सुन्नु है, सिसा सरले एउटा कुरा राख्नुभयो, एलेक्स सर भन्नु है, सिसा सरले एउटा कुरा राख्नुभयो, तपाईँले विष किन्नुहुन्छ कि के अरे अमृत किन्नुहुन्छ, त्यसको बारेमा जानेर किन्नुहोस् भन्ने कुरा उहाँले राख्नु, एकदम सही कुरा, एकदम सही कुरा। यो चाहिँ विष किन्नुभयो कि अमृत किन्नुभयो त्यसको बारेमा जान्नुहोस्, विषले के फाइदा गर्छ, अमृतले के फाइदा, दुइटै फाइदा गर्छन्, दुइटैले नोक्सान गर्दैन।
हो होइन, त्यो कुरा ठिक हो, हो होइन ठिक हो। हो अब पोइन्ट के मात्रै हो भन्दाखेरि, पोइन्ट के मात्रै हो भन्दाखेरि मैले 20 अथवा अमृत मेरो औकातले किन्न सक्ने होला नि त। मैले अब उदाहरणको लागि 10 किता भने अथवा जतिसुकै किता होस्, आफ्नो हजुरसँग जतिसुकै औकात हजुरको हैसियत भनौँ न, फाइनेन्सियल हैसियत छ, त्यति मात्र हजुरले किन्नुहुन्छ होइन। सबै अथवा हजुरसँग जति छ सबै अथवा भए जति सबै एउटै स्टकमा मात्र होइन खनाउनुहुन्न। हजुरले पोर्टफोलियो म्यानेजमेन्ट गर्नुभयो होला, हजुरले विभिन्न सेक्टरका किन्नुभयो होला, हजुरले ब्याङ्किङ किन्यो भने नि ब्याङ्क चाहिँ सबै एउटै ब्याङ्कमा लगेर हजुरले पैसा हाल्नु भएको छैन होला। हजुरले फाइनेन्स किन्यो भने सबै पैसा जति एउटै फाइनेन्समा लगेर हाल्नु भएको छैन होला। आफ्नो आफ्नो हजुरको स्ट्राटेजी छ त होइन। अनि त्यसमा चाहिँ यो र त्यो अब ठुलो पैसा र सानो पैसा भन्ने कुरा भएन। मैले त अघि नै भनिरहेको छु, हजुरसँग करोड किता होला, अरूसँग 10 किता होला, भ्यालु त पर्सेन्टेजमा कुरा गर्ने हो भने त त्यो एउटै लेभलमा छ त होइन भन्ने कुरा मात्रै हो मेरो। अरू अब मैले कसैसँग कम्पिटिसन गर्ने नगर्ने भन्ने कुरा ए त मजदुर गरेर मजदुरी गरेर आएको मान्छे यार, होइन?
होइन एलेक्स,
म त मजदुर मान्छे, मैले त्यस्तो अरबपति त्यस्तो इन्डस्ट्रियलिस्टसँग मैले कम्पिटिसन गर्न सक्ने कुरै भएन। मैले त कसैसँग कम्पिटिसन गर्न सकेँ यो जिन्दगीमा भने मैले एउटा मान्छेसँग मात्रै कम्पिटिसन गर्न सक्छु, त्यो भनेको म आफैले आफैलाई कम्पिटिसन गर्न सक्छु। मैले हिजो कुनै गल्ती गरेको थिएँ भने मैले सुधारेर लान सक्छु, त्यति मात्रै हो मेरो कुरा।
कुरा त्यो होइन। कोही पनि यहाँ क्लब हाउसको साथीहरू चाहिँ, क्लब
कुरा त्यो होइन,
होइन, अब यस्तो भयो,
हाउसको साथीहरू एकछिन सुन्नु
जोगिदिनुहोस्।
कतिपय साथीले दिपेन्द्र अग्रवालको विरोध गरे भन्नुभयो होला, दिपेन्द्रको विरोध गरे होइन, दिपेन्द्रको हामीले सपोर्ट गर्छौँ, उहाँकै कारणले हामीले पैसा अलिअलि कमाउन सकेका छौँ होइन, उहाँलाई हामीले विरोध गरे होइन, तर
प्रेम सर, एकछिन एकछिन। छैन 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 छैन, पटक्कै छैन।
हो,
त्यो
हाम्रो चाहिँ प्रवृत्तिको विरोध गरे हो।
मेरो पनि स्पष्ट कुरा, मेरो पनि उहाँप्रति विरोध होइन है फेरि।
अनि हाम्रो प्रवृत्तिको विरोध गरे हो क्या, हामी जुन प्रवृत्तिमा गइरहेछौँ नि त्यसको विरोध हो,
मैले उहाँप्रति विरोध गरे होइन नि फेरि, होइन, उहाँप्रति विरोध गरे होइन नि मैले। त्यो डियुएफएलको त्यो गुफल र जोशीको विरोध गरे नि होइन है मैले चाहिँ।
उहाँको विरोध होइन, हाम्रो प्रवृत्ति जुन छ त्यसको विरोध हो।
त्यो एउटा प्रवृत्तिको मात्रै हो। हाम्रो प्रेम सरसँग म एकदमै 100% सहमत भएँ, त्यो एउटा प्रवृत्तिको कुरा मात्रै हो। मैले कुनै व्यक्ति अथवा कुनै स्टकको कुनै म कुनै स्टकको एउटा नेप्सेमा नेपाल एउटा देश होइन, त्यसको अर्थतन्त्रको सबैको एउटा ऐना भनेको नेप्से, त्यसको एउटा कम्पनीको मैले ठेक्का म सक्छु यार, मेरो हैसियत त्यो छैन नि होइन। म कसैको विरोध गर्न नि सक्दिनँ के होइन, तर त्यो एउटा प्रवृत्तिको कुरा मात्रै एउटा गरे हो। त इभन मसँग गुफल छ यार होइन, मसँग मेरो पोर्टफोलियोको केही न केही धेरै थोरै केही न केही पर्सेन्ट गुफल छ होइन, त्यो छुट्टै कुरा हो। मैले एउटा कुनै स्क्रिप्टको अथवा कुनै व्यक्तिको कुरा गरे होइन, एउटा प्रवृत्तिको कुरा मात्रै गरे हो है।
ए आफ्नो कुरा गरौँ न हौ एलेक्स दाइ, भएन यो त।
सुनसानै भयो त। गुफलले सबलाई चुप बनायो।
त्यही त चकमन नै भयो, चकमन नै भयो, यो चकमन नै भयो, त्यो त भयो नि यसरी।
अब
एलेक्स सर कडा हुनुहुँदो रहेछ, एलेक्स सरले सबैलाई चुप बनाइदिनु भयो, भएन यो त।
प्रेम सरले अब त्यो निफ्रा कति किता पुऱ्याउन त्यो चाहिँ भनिदिनुहोस्, अनि त्यसपछि कुरो आउँछ ल।
मेरो 40,000 छ सर, मैले थप्नेमा सोचेको छु, घट्यो भने है, म योभन्दा तल 200 भन्दा माथि उठाउँदिनँ।
अब यसमा यसरी बुझ्नु पर्यो है, प्रेम सरको कुरामा मैले एउटा कुरा भने, अब कतिलाई चाहिँ के लाग्न सक्ला, कतिलाई चाहिँ के लाग्ला भने प्रेम सरले निफ्रा थप्नुभयो एकदमै राम्रो गर्नुभयो भन्ने लाग्ला।
तपाईँ सरहरू मैले एउटा कुरा भन्नु के।
कतिलाई चाहिँ के लाग्ला भने प्रेम जतिको बेकुफ मान्छे यो संसारमा कोही नै छैन, त्यसले चाहिँ निफ्रा मात्रै किनेर राखेको छ भन्ने लाग्ला। त्यसमा हिन्दीमा एउटा डायलग छ कि, हिन्दीमा के डायलग छ भने
एलेक्स सर, अब एकैछिन म भन्छु है त। अब यति बेला त्यही त, यति बेला लगभग बटम नै भन्नु पर्यो होइन। हुन त बटमको यही बटम यही टुप्पो भनेर त भन्न सकिँदैन, तर पनि सबैको एजम्सनहरू सुन्दाखेरि हामीहरूले यो चाहिँ अब कमसेकम 100-200 अङ्कको तलमाथि होला, बटम लेभलै हो भन्नुपर्छ होइन। यति बेला तपाईँहरूले अब ट्रेड गरेर दुई चार कमाइहाल्छु भनेर खेल्नुहुन्छ, त्यसरी खेली अब तपाईँले सोचेको जति त कमाउनु सकेको अङ्कको चाहिँ नि तलमाथि भइरहेको हुन्छ, धेरै तपाईँले कमाउन सक्नुहुन्न। यो अवस्थामा त अब तपाईँहरूले टोपी लगायो भने अनि पछि फेरि तपाईँहरूले गुनासो खै दुई चारजनाले कमाउनु फेरि छुट्टै स्वर यत्रो ठुलो गरेर आउनुहुन्छ, यहाँनिर आउनुहुन्छ र अब साथीहरू कतिले त गुमाएको पनि हुन्छ। अनि यो बेलामा यो त अब कति राम्रो भर्खर एक वर्ष डेढ वर्ष हाम्रो भर्खर दुई चार अगाडि आइपिओ हाम्रो कम्पनीहरू होला, तिनीहरूलाई अलिकति फन्ड होइन, अब कुरा गरौँ, इन्सुरेन्सहरूको कुरा गरौँ, कस्तो राम्रो लेभलमा आइरहेको बेलामा भने त
तपाईँको साउन्ड पुरै अड्केर पुरै बुझ्नै पाइएन क्या, साउन्ड अड्केर धेरै कुरा बुझ्न पाइएन,
कमाउनु सक्यो। यो दुई चार दिनको लागि यो मान्छेहरूको अगाडि लागेर तपाईँले कमाउँछ।
ग्लेनजी, तपाईँको आवाज केही सुनेको छैन, तपाईँको इन्टरनेट एकदमै स्लो छ है। तपाईँले भन्नुभएको कुरा चाहिँ हामीले बुझ्ने ट्राई गर्दैछौँ, सकेको छैन।
तपाईँको काटिएर बुझ्दै बुझिएन क्या, बुझ्नै पाइएन।
ए एकछिन है सर, एकछिन।
अलि त्यो इन्टरनेटलाई अलिकति कसरी मिलाउने, मिलाउनुहोस्, मिलाएर अलि राम्रोसँग हामीले बुझ्ने गरी भन्नुभयो नि, अब हामीले भन्न सकिन्छ होइन, बुझ्नु भएन, बुझिएन भने त के भन्ने। होइन, बहस चाहिँ राम्रो भएको छ यो, किन भन्दा यस्ता बहसहरू हुन जरुरी छ के। किन भन्दा हाम्रो दिपेन्द्र दाईको विरोध होइन, दिपेन्द्र दाई चाहिन्छ त्यस्ता मान्छे। दिपेन्द्र दाई त एउटा माध्यम मात्रै, बोल्न सक्ने मान्छे, उहाँका पछाडि 50 जना छन्, हामीलाई थाहा छैन। दिपेन्द्र दाईले किन्दै किन्नुहुन्न, उहाँका पछाडिका मान्छेले किन्छन्, त्यो हामीलाई थाहा नि त्यसको बारेमा। तर उहाँ जस्ता मान्छे चाहिन्छन्, तर के हो भन्दा उहाँको लय लयमा लगाएर हामी उफ्रिनु भएन, हामी चाहिँ तिन बित्ता उफ्रिदिन्छौँ कि उहाँले चाहिँ आधा एक इन्च मात्रै उफ्र है भन्नुहुन्छ, हामी तिन बित्ता उफ्रिन्छौँ। त्यो चाहिँ होइन, त्यो चाहिँ गलत भनेको प्रवृत्ति चाहिँ गलत भने हो सर। मैले चाहिँ त्यो यो चाहिँ ऊ चाहिँ यता गलत उता गलत।
ए, सञ्जय सोल्टी।
म बोलेको बुझेँ?
अहिले बुझेको।
अब बुझ्यो, अब बुझ्यो।
अब बुझिया, अब बुझिया छ।
त्यही त, मेरो अलिकति इन्टरनेटमा प्रब्लम आयो कि यहाँनिर।
सर,
केही छैन, राउटर नजिकै गएर बस्नुहोस् न, सजिलो।
सञ्जय सोल्टी बोल्ने होइन?
ठिक छ सर, म एकछिनमा बोल्छु नि।
अस्ति एकजना होइन, अस्ति म नाइटमा काम गर्दै गर्दा सन्जु दाईले एउटा यस्तो राम्रो कुरा भन्नुभएको थियो नि यो हाम्रो स्मार्ट मनीको बारेमा।
कसलाई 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 बोलाउनु पर्ने?
सबैले सन्जु दाईलाई गाली गरे। हामी कतिसम्म अझै पनि बुझ्दैनौँ हो यो सेयर बजारमा भन्छु कि मैले चाहिँ त्यो हुने यथार्थ त्यही नै हो, त्यही नै हो।
ए प्रेम दाई, प्रेम दाई,
सन्जु दाईले अस्ति नै भनेको कुरा चाहिँ एकदम हुने यथार्थ त्यही नै हो।
ए, सञ्जय सोल्टीलाई बोल्न दिउँ न त।
त्यो प्रेम दाई, त्यो तपाईँले भन्नुभयो छिमेकी राष्ट्रतिर गएको छ भनेर भन्नुभयो।
छिमेकी राष्ट्रवाला जुन छिमेकी राष्ट्रवाला कथा जुन छ नि, त्यो सन्जु दाईले भनेको कुरा यथार्थ कुरा हो त्यो।
पैसो चाहिँ नि। हो, त्यो कथा त्यो
तर साथीभाइले गाली गरे कि त्यो मलाई चाहिँ अचम्म लाग्यो।
हो एकदम।
हामी अझै कति बुझ्दैनौँ हो, दुनियाँ कहाँ छ, संसार कहाँ पुग्यो। पैसा लानलाई के कुनै अप्ठ्यारो छैन आजभोलि। त्यो मान्छेले जति सरकारले अप्ठ्यारो गर्छ नि, लानलाई झन् सजिलो भएको क्या। सरकारले रोक लाउनलाई झन् सजिलो भएको छ। सरकारले रोक नलाए बरु लाने माध्यम चाहिँ त्यही के अरे लिगल्ली वे हुन्थ्यो र अलि गाह्रो हुन्थ्यो होला। सरकारले रोक लगाइदिनाले इलिगल वे त झन् सजिलो भयो, पुरै ब्याग भरेर गइरहेछ, गाडीका ती पछाडि त्यो पट्टा हुन्छ नि, पट्टाको पछाडि प्याकेट बनेर गइरहेछ पैसा। अनि हामी बुझ्दैनौँ त्यस्ता कुरा। सन्जु दाइले भनेको कुरा त्यसरी भन्नु भएन, मैले चाहिँ डाइरेक्टली भनिदिन्छु जे छ त्यही हो। तर सन्जु दाइले अलि राम्ररी भन्नुभएको थियो, तर कसैले बुझ्दैन, मान्दैन त्यो कुराहरू, मान्दै मान्दैन। अब के नमान्नेलाई हामीले जबरजस्ती बनाउन सकिँदैन, अब के गर्ने, यस्तै हो।
हो, यहाँ आएर भन्दाखेरि अलिकति खासै चाहिने केही फाइदा चाहिँ हुँदैन।
होइन, यस्तो भन्न त कहिलेकाहीँ भन्नुपर्छ। हेर्नु, यथार्थ कुरा आफूले देखेर बुझेर जानेको कुरा चाहिँ भन्ने हो, मान्ने नमान्ने सबै कुरा हो। भोलि कुनै दिन पर्दा दिन त्यसले त भनेको थियो, जस्तै सन्जु दाइले भनेको कुरा मलाई लाग्यो नि त, मैले त देखाएको भोगेको त्यो कुरा, अनि मलाई लाग्यो, त्यही भएर सन्जु दाइले भनेको कुरा ठिक हो भन्छु मैले। अब मैले भनेको कुरा कुनै दिन कसैलाई लाग्छ, उसले भन्छ प्रेमले भनेको कुरा ठिक थियो है, त्यो दिन त भन्दै थियो त, आजभन्दा 2-4 महिना अगाडि, 8-10 महिना अगाडि भनेको थियो त त्यसले, एक दिन लाग्छ त। परेर मान्छेले भोगेर भन्ने हो नि, यत्तिकै बनावटी भन्ने त होइन त। बनावटी भन्ने र भोगेर भन्ने यो कुरा फरक पर्छ नि सर, तपाईँ बुझ्नु भएको छ कि छैन होइन? भोगेर भन्नु र बनावटी भन्नुमा फरक पर्छ।
हो, प्रेम दाई, त्यही नै हो कुरो। कुरो जति गऱ्यो लम्बिन्छ।
होइन, लम्ब्याउनु त यसो हो, हामी क्लब हाउसमा बसेकै कुरा बढाउने नै हो जसरी पनि, तर गलत कुरा हुन भएन, मान्छेलाई गलत शिक्षा जानु भएन भन्ने मात्रै हो। तपाईँको आज बिदा छ, अब बस्ने के त यहाँ, टाइम पास के।
तपाईँहरूलाई आज एकदम नितान्त नयाँ टपिक दिन्छु म है, मनन गर्नुहोस्। पक्कै पनि धेरै पुरानो लाग्दैन। अघिल्लो बुल मार्केटको 1800देखि 3200को बिचमा जुन बुल मार्केटमा सेक्टर वाइज तपाईँहरू कुरा गर्दै जानुहोस्। सेक्टर वाइज ल सुरु गर्नुहोस्, हाइड्रोबाटै सुरु गरे पनि हुन्छ, हाइड्रोले लिड गरेको थियो त्यतिखेर होइन। अनि त्यसपछि लास्टमा ब्याङ्कमा जानु होला।
सन्जु दाई नमस्ते।
हाइड्रोको सेक्टरमा कतिवटा सर्किट हानिएमा कतिवटा म्याक्सिमम हानिएको थियो, त्यसपछि नन लाइफमा जानु होला, फेरि लाइफमा जानु होला, कतिवटा सर्किट मिनिमम हानेको थियो अथवा स्क्रिप्टहरू पनि भन्न सक्नुहुन्छ नि तपाईँ आफै। अनि त्यसपछि एक किसिमले आफूले आफूलाई चाहिँ के भने कन्फिडेन्स डेभलप गर्न सक्नुहुन्छ क्या। मानौँ यही मार्केट 1800बाट 3200 गयो भने चाहिँ ए हे मैले यतिवटा सर्किट त त्यतिखेर मैले खाएको रहेछ त्यतिखेरको कसै न कसैले, भनेपछि यति सर्किट खाने सम्भावना त मेरो पनि छ, भनेपछि मसँग अहिले 40% 50% मसँग चाहिँ लस छ भन्नुको अर्थ सर्किट हो, 5 सर्किट हो होइन, 5 सर्किटमा त पैसा आउँछ आउँछ।
सञ्जय सोल्टीको हावादारी कुरा सुन्न मलाई रमाइलो हुन्छ है।
ल तपाईँहरूले यसरी पनि ल अब आज यही विषयमा तपाईँहरूलाई टपिक दिएँ मैले, ल यो टपिकमा गफ गर्नुहोस्, यसले तपाईँहरूलाई कन्फिडेन्स बिल्डअप गराउनलाई सहयोग गर्छ। यो 20-50 पोइन्टका तल पछाडि कुदेर केही काम छैन।
सञ्जय सोल्टी, सञ्जय सोल्टी,
यो भने सानो सर्ट टर्म ट्रेडिङ गर्नको लागि हो। सन्डे सोल्टी नगर्नुहोस् बेचमा।
सञ्जय सोल्टीको सञ्जय सोल्टीको हावा
तपाईँलाई ट्रेडिङ गर्न मन लाग्छ भने अहिले सेकेन्ड आवरमा मार्केट घटिरहेछ, खुरुक्क किन्ने, 1000 किता किन्ने सेकेन्ड आवरमा घटेको मौका छोपेर, अनि अर्को दिन बिहान फेरि सर बढ्या हुन्छ, बढ्या बेलामा बेच्ने, 2-3% आइहाल्छ, अनि फेरि किन्ने फेरि बेच्ने, एक एकवटा किता त्यसै गरेर राख्ने, दिनको 2-3 हजार 2-3 हजार रुपियाँ आइहाल्छ।
सोल्टीको
कहिलेकाहीँ मार्केट उल्टो हुँदा हुँदा घाटा खाने। तपाईँहरू अब यो सेयर मार्केटमा ट्रेडिङ गर्ने साह्रै के गर्नै पर्दैन, के गर्नु पर्दैन।
सञ्जय सोल्टीको एज युजल हावादारी कुरा है।
कुनै बेलामा हामीले चाहिँ के गर्थ्यौँ भन्दा बिहान मार्केट घट्थ्यो, बेलुका मार्केट बढ्थ्यो, त्यतिखेर हामी पनि गर्थ्यौँ, नगर्ने होइन, कुनै बेला गर्थ्यौँ, अहिले पनि गरिन्छ होला।
हावादारी कुरा। हावा।
तर तपाईँहरू के गर्नुहोस् भन्दाखेरि गतको बुलमा कतिवटा ल हाइड्रोबाट सुरु गर्नुहोस्, कुनै कुनै त 14 गुणासम्म पनि बढ्यो है, 14 सर्किट पनि खायो, कुनै कुनैले 5-7 सर्किट पनि खायो, मलाई थाहा छ। टोटल सर्किट खाएको क्या, टोटल सर्किट खाएको, कुर्न सक्दाखेरि खाएको सर्किट, त्यो बिचमा भागेर आफूले छुटेका सर्किट हिसाबै नगर्नुहोस्, बिचमा दुईवटा सर्किट छोडिदिनु होला, त्यो हिसाबै नगर्नुहोस् होइन। कति सर्किट खान सकिने रहेछ, कुन कुन सेक्टरमा खाएको रहेछ र आगामी दिनमा कुन सर्किटमा खाने रहेछ र पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि कसरी चाहिँ म्यानेजमेन्ट गर्दै लगिराख्यो भने सर्किट खाने सम्भावना र पैसा उठ्ने सम्भावना कतिको छ, त्यो विषयमा छलफल गर्नु।
अनि त्यतिखेर कतिवटा हाइड्रो थियो र अहिले कतिवटा हाइड्रो थियो, कसरी
एउटा एक्जाम्पल पो भने त अहिले त चल्दो लो क्याप चल्थ्यो त कसो के लाग्यो, लो क्यापै चल्थ्यो होइन।
लो क्यापहरू अहिले हाई क्याप भइसक्यो, त्यहाँदेखि प्रमोटर खोलिसक्यो, सबै कुरा के के भइसक्यो, के के उथल पुथल भइसक्यो हाइड्रोमा। तपाईँले भने जस्तो हिसाब गरेर कम्पेयर गर्न
हाइड्रो मैले एक्जाम्पल पो भने, एक्जाम्पल पो दिएको त, हाइड्रोको सबै त्यो 83 50वटा हाइड्रोको कुरा गर्नुहोस् भन्न खोजे होइन मैले कि त्यसमा तपाईँहरूले
मिल्छ। हाइड्रोको कुरा नगरौँ, लाइफ र नन लाइफको कुरा गरौँ भने सबै मर्ज भएर झन् त्यस्तै भएको छ, ब्याङ्किङ त्यस्तै भएको छ। अब कुरा गर्ने त फाइनेन्स त होला नि, अरू के छ र? जसरी नै कुरो त्यहीँ आउँछ
होइन अलिअलि स्क्रिप्टहरू तलमाथि छ, फाइनेन्सको पनि छन्, अरू पनि सेक्टर पनि छन् होइन, त्यसमा दुई चारवटा तलमाथिले केही गर्दैन।
होइन। यो पहिलाकोसँग कम्पेयर गर्दाखेरि ब्याङ्किङको हेर्नु, म्याक्सिमम् ब्याङ्किङको सबैको मर्ज भइसक्यो होइन, धेरै मर्ज भइसक्यो, सबै नभनौँ धेरै मर्ज भइसक्यो। हाइड्रो पावर धेरै बढिसक्यो, लो क्याप हाई क्याप भइसक्यो। अनि त्यसपछि माइक्रो फाइनेन्स सबै मर्जमा, धेरै म्याक्सिमम् मर्जमा गइसक्यो। त्यसमा कसरी त्यो तपाईँले भने जस्तो हिसाब गरेर कसरी चाहिँ तपाईँ एनालाइसिस गर्नुहुन्छ वा कम्पेयर गर्नुहुन्छ वा सोच्नुहुन्छ वा क्यालकुलेट गर्नुहुन्छ भने क्या त्यो सेक्टर मिल्दैन जस्तो लाग्छ सन्जु सर।
होइन तपाईँको होइन मिल्नै पर्छ 100% भन्ने जरुरी छैन, 100% मिल्नै पर्छ भन्ने जरुरी छैन, तर तपाईँको हुन्छ नि त मिनिमम यति किता, आखिरमा किता त किता मान्छेसँगै छ नि त, मान्छे त घटाएको छैन नि त, मान्छे घटाएको छैन, मान्छेको पर्चेसिङ पावर घटेको छैन, मान्छेले पैसा भोलि मार्केटमा हाल्नु पऱ्यो भने त्यो पैसा त विलय भएर चाहिँ गएको छैन, अथवा त्यो चाहिँ जमिन मुनि गाडिया छैन, ती त निक्लिएर आउने नै हुन् ती पैसाहरू।
सञ्जय ब्रोको जहिले कुरा हावा।
स्क्रिप्टकोसँग हामीलाई केही मतलब भएन हो। हाई क्याप भएको छन्, हाई क्यापमा कम कम सर्किट लाग्ला, लो क्यापमा अलिक बढी सर्किट लाग्ला, त्यति हो फरक। मिड क्यापमा ठिक्क सर्किट लाग्ला, त्यो भिन्दै कुरा हो त्यो तपाईँको त्यो क्यापको अनुसार होइन। तर कुनै क्याप कुनै उसमा त सर्किटै पनि लागेको थिएन कुनै सेक्टरमा, तर एन एन एभरेज तपाईँ निकाल्नुहोस् न कति सर्किट लाग्न सक्छ र आफू कसरी चाहिँ म सेफ साइडमा बस्न सक्छु। आउने उसमा 3200सम्म मैले कुर्न सकेन बिना चिन्ता हरेक दिन एक क्लब हाउस आएर किन रोइलो गर्नु पर्ला र होइन। यो हरेक दिन आउनुको अर्थ त के हो भन्दाखेरि सर्ट टर्म केही खान पाइन्छ कि भनेर आएको त हो नि हामी, अरू त के हो र, त्योभन्दा अरू त केही पनि होइन। सर्ट टर्म केही खान पाइन्छ कि 72 घन्टामा पाइन्छ कि 7 दिनमा?
होइन होइन दाइ, सर्ट टर्म भन्दा पनि मान्छेको मनस्थिति बुझ्न आएको दाइ। सर्ट टर्म के खान त हामी आफै जानेछौँ।
मनस्थिति बुझ्न आएको, मनस्थिति पनि बुझिन्छ, मनस्थिति यहाँ क्लब हाउसबाट त खासै बुझिँदैन।
मान्छेको मनस्थिति के छ त्यो बुझ्न।
क्लब हाउसबाट चाहिँ हामी हाम्रो मनस्थिति अरूले चाहिँ बुझ्ने हुन्, हाम्रा मनस्थिति अरूले बुझ्ने हुन्, क्लब हाउसकाबाट बुझ्ने अरूले नै।
होइन दाइ, होइन होइन, बुझिँदैन। मैले त क्लब हाउसमा आएपछि म चाहिँ धेरै राम्रोमा छु, किन भन्दा यहाँको मनस्थिति बुझेर अनि टेक्निकल ठ्याक्क मिलायो भने ठ्याक्कै मिल्छ, फरक पर्दैन। किन भन्दा एउटाको मात्रै सुन्नु भएन, सबैको सुन्नु पर्यो, धेरैको सुन्नु पर्यो, अलि धेरै नै टाइम दिनु पर्यो। जस्तै हामी कामको लागि 12 घन्टा दिन्छौँ भने क्लब हाउसलाई पनि हाम्रो व्यवसाय शेयर बजार हो भने यस्ता शेयर बजार सम्बन्धी चलेको क्लब हाउसलाई सकेसम्म 8 घन्टा दिनु पर्यो। त्यति गरियो भने हरेक व्यक्तिको कुरा सुन्नु पर्यो।
हाम्रो दिपेन्द्र दाईको सल्लाह अनुसार चल्यो भने त मान्छे त लाइफमा घाटा जाँदै जाँदैन।
अनि यसमा किन मैले जोडेको भन्दाखेरि तपाईँको अब तपाईँलाई प्रश्न उठाइहाल्नुभयो, 1800को मार्केट हुँदा हाम्रो मार्केटमा कति हजार मान्छे थिए, कति लाख मान्छे थिए र 3200 पुग्दाखेरि कति लाख मान्छे पुग्यो?
त्यस
3200 पछि अहिले हिसाब गर्नुहुन्छ 60 लाखको हाराहारी छन्। त्यसमा एक्टिभ होला नि, इनएक्टिभ होला नि, होइन प्यासिभ होला नि, त्यो आफ्नो ठाउँमा छ। तिनका कुरा भोलि एक्टिभ पनि हुन सक्लान्। त्यो 1800को इन्डेक्स हुँदाखेरि मार्केटमा कति मान्छे थिए, कति पैसामा कारोबार हुन्थ्यो, कतिमा हामीले 3200सम्म देख्दाखेरि त्यही 20-21 अरब देखिएको हो। अब आउने 3200मा हामीले कति देखिएला त? त्योभन्दा बढी
त्यही क्यालकुलेसनले, त्यही 60 लाख मान्छेको क्यालकुलेसनले 57,000 पुग्छ भन्ने हो कि 5700 पुग्छ भन्ने हो के?
चाहिँ म त्यही म धेरै लामो क्यालकुलेसन गर्दिनँ। म धेरै उहाँले बैङ्क घट्यो, यो बैङ्क घट्यो भन्नुहुन्छ। तपाईँ 10 74 75 सालको हिसाब गर्नुहुन्छ भने 75 सालमा टोटल डिपोजिट नेपालमा 24 खरब रुपियाँ डिपोजिट बैङ्कको टोटल थियो भने अहिले 60 खरब रुपियाँ डिपोजिट बैङ्कको बढाएको छ भनेपछि त्यो बैङ्कको डिपोजिट बढेर त्यत्रो मान्छेको डिपोजिट त्यत्रो बढिसक्यो, डिपोजिट त्यत्रो पुगिसक्यो। त्यो डिपोजिट नै आखिरमा कहीँ न कहीँ त जाने नै हो, कहीँ न कहीँ जाने नै हो। त्यो डिपोजिट कति गुणा बढ्यो तपाईँको 5 वर्षको बिचमा डिपोजिट भन्नुहोस् त? डबल डेढी जति डिपोजिट बढ्यो कि बढेन? त्यसो मान्छे पनि डेढी जति बढेन नि, स्टक मात्रै बढेको छ र मार्केटमा स्टक मात्रै बढेको छ र। क्यालकुलेसन गर्ने धेरै आधारहरू छन् क्या। क्यालकुलेसन गर्ने यस्ता आधारहरू लिनुहोस्, खेलाउनुहोस्, गलाउनुहोस्, अनि त्यसपछि विचार गर्नुहोस्। अब कुन कुन हाई क्याप लाग्छ भने त्यसलाई कतिसम्म सर्किट लाग्न सक्ला, लो क्याप छन् भने कति सर्किट लाग्न सक्ला, हिसाब गर्दा कुन सेक्टरमा लाग्न सक्ला, कुनमा नलाग्ला, कता चाम छ, कता के छ भन्दा पैसा उठ्छ कि उठ्दैन, क्यालकुलेसन गर्ने, त्यो अनुसारको म्यानेजमेन्ट गर्ने हो। अहिले त्यो कुराहरू गर्न सक्दाखेरि हामीले घाटामा खाएर जान्छौँ जस्तो त मलाई त लाग्दैन।
सञ्जय सोल्टीको हावा कुरा है।
सही भन्नुभयो, त्यो एकदम सही।
हावा कसरी हो प्रमाणित गरिदिनुहोस् मलाई।
होइन, एकदम सही।
तपाईँ राष्ट्र डाटा गएर हेर्नुहोस्, 75 सालमा 24 अरब टोटल, 24 अरब चान्चुन टोटल डिपोजिट थियो भने अहिले हेर्नुहोस् 61 अरब टोटल चान्चुन डिपोजिट छ।
त तपाईँले भनेको कुरा होइन।
तपाईँ उसमा चाहिँ गएर डाटा केलाएर हेर्नुहोस्। हावा गफ गरे भनेर मलाई त्यतिकै नभन्नुहोस् रियलजी। तपाईँ सोल्टी सोल्टी भन्दै हावा हावा गफ गरिराख्नु भएको छ कि तपाईँ हावा हावा गफ गर्ने ठाउँमा हावा।
होइन, छैन छैन, सन्जु दाईले हावा गफ गरे होइन। होइन, मैले त्यो मान्दै मान्दिनँ। सन्जु दाईले हावा गफ गरेको हुँदै होइन, गर्दा नि गर्नुहुन्न होइन। के हो कुरा भने हामी हाई क्याप भन्दै हाई क्यापलाई ए यो त हाई क्याप छ, समय आउनु दिनुहोस् त, त्यो हाई क्याप कहीँ पनि रहनु, तपाईँले किन्नै पाउनुहुन्न। समय त आउनु पर्यो नि। कस्तो भन्दा हाम्रो अहिले लगानी यति धेरै बढ्यो, कुनै टाइममा हामी 1000 1200 1500 जना मात्रै किन्ने बेच्ने थियौँ र त त्यो बेलामा त सर्किट लाएर किन्न पाइँदैन थियो। अहिले त 60 लाख मान्छे छन्, 60 लाखमा 40 लाख किन्ने छन्, 20 लाख चाहिँ नकिने पनि।
अर्को पनि कुरा भनिदिन्छु म, अर्को पनि भनिदिन्छु। हाई क्याप 150-60 रुपियाँमा छ भने लो क्याप तपाईँहरूको चाहिँ 400 500देखि लिएर 4-5 हजारसम्म छ लो क्यापहरू। कति गुणा फरक छ पैसाको कति गुणा फरक छ किता अनुसार। त्यसले केही पनि त्यति साह्रो ठुलो माइने राख्दैन क्या। ल अब हिसाब गर्नुहोस्, निकाल्नुहोस्, आफै छलफल गर्नुहोस्, म एकछिन सुनेर बसेँ।
अनि सन्जय ब्रो, तपाईँले सञ्जय बोरो के हो त कन्क्लुजन?
होइन, रियासिसले अब पुग्यो भन्नुभयो, बोलेर भने नि त हुन्थ्यो नि, माथि भयो मान्छेले पुग्यो पुग्यो अर्को चेन्ज गरौँ।
हावा कुरा गर्ने
टपिक्स ल्याउनुहोस् न, हामी जुन पनि टपिक्समा के अरे सल्लाह छलफल गर्न तयार छौँ त, हामी टपिक्सको त प्रब्लमै छैन, टपिक्स ल्याउनु पर्यो। अहिले एउटा टपिक्स आइरहेको थियो, यसैमा छलफल भयो, अब सिद्धियो यसको। ल।
कुरो के हो भन्दाखेरि यो हाई क्याप भनेको चल्दै चल्दैन, हाई क्याप भनेको टोपिने लाउने हो, लो क्यापमै पैसा छ। ल त्यो कुरा माने मैले आजको दिनमा, आजको अहिलेको स्थितिमा लो क्यापमा मान्छेले धेरै पैसा कमाएका छन्। म पनि छु है, त्यसको अर्थ फेरि म लो क्यापमा छैन भने होइन है, केही पर्सेन्ट मैले लो क्यापमा पनि छु म फेरि है। अब कति पर्सेन्ट भन्ने कुरा त्यो आफ्नो आफ्नो ठाउँमा होला है, तर जुन मान्छेले जसरी व्याख्या गरेका छन् हाई क्यापको कहिले आउँदै आउँदैन, हाई क्याप भनेको चाहिँ टोपिने हो, त्यस्तो चाहिँ होइन है। कहिले कभी सास की पारी कभी बाउ की पारी भन्ने जस्तो त्यो स्टक एक्सचेन्जमा नि अब मेरो त 12 13 14 वर्ष झन्डै झन्डै 14 वर्ष भयो होइन।
हो चाहिँ कस्तो एलेक्स सर,
हाई क्याप चल्दै चल्दैन भन्ने कुरा नि होइन, सधैँ लो क्याप मात्रै चल्छ।
एलेक्स सर हो चाहिँ
लो क्याप भनेको क्यारे दिल्लीको त्यो मेट्रो बुलेट ट्रेन हो जापानको, त्यो 100 300 स्पिडको, अरू भनेको त्यो त्यस्तो होइन है, होइन।
यस्तो एलेक्स सर, एलेक्स ब्रो, कन्क्लुजन दिनु न त, कन्क्लुजन हावापानी कुरा गर्नु हुँदैन कि।
आफ्नो आफ्नो टाइममा सबै आफ्नो आफ्नो टाइममा चल्छन्, सबै चल्छन् होइन। अब कुनै अलि धेरै स्पिडमा चल्या होला, कुनै थोरै स्पिडमा चल्या होला, त्यो चाहिँ आफ्नो आफ्नो कुरा हो होइन। तर यो हाई क्याप भनेको चल्दै चल्दैन, कहिले चल्दैन, त्यो भनेको डुबान कम्पनी नै हो भनेर चाहिँ अलि विश्वास नगर्ने हो कि भन्ने जस्तो लाग्छ मेरो
कन्क्लुजन के हो त?
यस्तो हुन्छ क्या एलेक्स सर, त्यो विश्वास हुने र नहुने तपाईँले एकदम ठिक कुरा भन्नुभयो होइन।
पर्सपेक्टिभ है।
जस्तै आफू जसलाई परेको हुन्छ त्यसलाई थाहा हुन्छ क्या। सुन्नु न, म एउटा कुरो भन्छु, आफूले भोगेको कुरा भन्छु। हामीले प्रेमजीको कति कुराहरू सुनिन्छ नि त, मेरो एउटा कुरा सुन्नु है त। अहिले माइक्रो फाइनेन्समा स्विङ आयो, माइक्रो फाइनेन्सको सबै लो क्यापका कम्पनीहरू कहाँ 800 इपिएस फन्डामेन्टली माइनस इपिएस 40 50 कति कति भएका माइक्रो फाइनेन्सहरू उचालिएर कहाँ पुगे। अब मेरो पर्सनली भनेको मसँग एफएमडिबिएल छ एन्ड निर्धन उत्थान छ, त्यो दुइटै हाई क्याप भयो, त्यसको हालत के छ हेर्नु न। अनि मैले त भन्छु नि त, मैले यदि लो क्याप किनेको रहेछु भने त म अहिले उचालिएर कहाँ पुग्ने रहेछु, या 2 गुणा 3 गुणा हुने रहेछ भने त मेरो मनमा त फिल आउँदैन त। म निर्धन उत्थान बोकेर बसिरहेको छु, एनयुबिएल जुन चाहिँ 2% 3% पनि बल्ल बल्ल बन्न सक्छ होइन, बढ्छ त्यो पनि बल्ल बल्ल 3-4 दिन लगाएर, जबकि त्यो अर्को डिएसबिएल धौलागिरीहरू त्यो उन्नतिहरू के के आशाहरू के केहरू त कति इपिएसहरू माइनस भएकाहरू पनि कहाँ कहाँ पुगिसके। अनि त्यो फिल त हुँदैन र मान्छेको मनमा, त्यो फिल नभइकन झुटो बोलेर यहाँ हाई क्याप किन्नुपर्छ भन्ने कुरो डिफ्रेन्ट हो, तर मनभित्र त हेर मैले लो क्याप किनेको भए त म कहाँ पुग्ने रहेछ यार, मेरो 3200को लस त अहिले नै सब रिकभर हुने रहेछ भन्ने त हुँदैन मनमा, हुन्छ होला नि के कसो?
त्यो लोभ हो क्या सर, त्यो भने लोभ हो, हामी लोभमा चल्नु भएन।
लोभ कसरी हुन्छ? आफूलाई घाटा भएपछि लोभ हुन्छ, घाटा आफूलाई हाई क्याप किनेर लस भएको छ भने
कस्तो भन्दा त होइन होइन होइन, तपाईँले त्यस्तो लाग्छ भने त्यही केही पर्सेन्ट त्यता गर्नु त सक्नुहुन्थ्यो नि त। तपाईँको केही पर्सेन्ट त्यता, तपाईँलाई त्यस्तो लाग्थ्यो भने केही पर्सेन्ट त्यता पनि गर्न सक्नुहुन्थ्यो। म पनि माइक्रो फाइनेन्समा पुसदेखि लगाइरहेको छु। तपाईँको पुसमा जब हाइड्रो बेचेँ नि मैले प्रफिटमा, त्यसपछि म माइक्रो फाइनेन्स किनिरहेको थिएँ। अब अरू साथीहरूले किन्नुभयो किन्नु भएन थाहा भएन। अब अहिले मैले जुन किनेको छु तिनमा राम्रो प्रफिट छ, बेचेको छैन मैले, अझै पनि बढ्छ भन्ने आशा राखिरहेको छु होइन। मैले आरम्भ चौतारी किनेको थिएँ एउटा, तिनवटा मात्रै किनेको छु मैले, अब सबैको नाम नभनौँ होइन। अनि जे होस्, तिनीहरू बढिरहेछ, राम्रो फाइदा छ, तर बेचेको छैन, अझै बढ्छ भन्ने केही दिन कुर्छु। अनि कुरा के भन्दा मैले त्यसलाई चाहिँ लो क्याप र हाई क्याप हेरेर किनेकै होइन। के हो भन्नुलाई यिनीहरूले पहिला पनि राम्रो प्रफिट दिएको हो, राम्रै कम्पनी थियो। अब यति छिटै कम्पनी डुब्ने नराम्रै होला भन्ने अब त म फेरि फन्डामेन्टल हेर्दै हेर्दिनँ कहिले जिन्दगीमा, कहिल्यै कसै कुनै कम्पनीको हेर्दिनँ मैले। मैले हेर्छु टेक्निकल चार्ट मात्रै हेर्छु। चार्टले के भन्छ त, कति समय चाहिँ स्टेबल बस्यो त, यो कति समय कुर्यो त यसले, अब कुर्दाखेरिमा यसले के गर्छ त, जाने माथि जान खोज्छ कि तल जान खोज्छ, अनि अब माथि जान सुरु गर्छ जस्तो लाग्छ भने म किनिहाल्छु। अब म त्यही हिसाबले किनेको, मैले तिनवटा माइक्रो फाइनेन्स किनेको थिएँ। तिनवटा माइक्रो फाइनेन्समा एउटा माइक्रो फाइनेन्स मेरो सधैँ रहन्छ सिबिबिएल, त म बेच्दै बेच्दिनँ, जति घट्छ किन्छु, त्यसको मैले प्रफिट मात्रै खाने हो, बोनस मात्रै, अरू मलाई त्यो बेच्दै बेच्दिनँ म कहिल्यै पनि। दुईवटा माइक्रो फाइनेन्स मैले अहिले भर्खर भने त्यो चाहिँ बेच्ने र किन्ने गरिरहेको हुन्छु। अब माइक्रो फाइनेन्समा धेरै छ, तपाईँले भन्नुभयो नि एफएमडिबिएल, त्यसको नि पालो आउँछ। एफएमडिबिएल नराम्रो कम्पनी होइन नि, के कुरा गर्नुहुन्छ तपाईँ, कति राम्रो कम्पनी हो त्यो, आउँछ पालो, समय कुर्नुहोस् न, कुर्न त सक्नु, धैर्य त हुनु पर्यो नि हामीसँग। कसैलाई एक वर्ष लाग्ला, कसैलाई 2 महिना लाग्ला, त्यति मात्रै हो। हामी लोभी हुनु भएन है, 2 महिना कमाउँछु र म छिट्टै माथि जान्छु भन्नु भएन, बस्नु छ, धेरै समय बस्नु छ यहाँ संसारमा, त्यसरी बुझ्नु पर्यो।
यो कुरा चाहिँ मैले एकदमै प्रेम सरको सपोर्ट गरेँ। कुनै कम्पनी मैले किनेको कम्पनी बढेन, तर मैले नकिनेको कम्पनी चाहिँ एकदमै बढ्यो र म चाहिँ बर्बादै भएँ, खतमै भएँ।
लो क्याप र हाई क्यापको कुरा गरेर मैले किने भएर होइन, एक्जाम्पल दिएको थियो त।
सुन्नु न, सुन्नु न, साथी सर, साथी सुन्नु न, म चाहिँ फलाना कम्पनी किनिनँ र म बर्बादै भएँ, मैले किनेको कम्पनी चाहिँ खासै बढ्न सकेन होइन। अब त्यो इन्डिभिजुअल स्टकमा हुनसक्छ होइन। अब त्यो त्यसरी चाहिँ अनि लास्टमा चाहिँ यो प्रकाश सरकै एउटा मलाई यो विषयमा चाहिँ प्रकाश सरकै एउटा त्यो डायलग चाहिँ मलाई के लाग्छ भने your money your विस होइन। अब यहाँ चाहिँ कसैले फलानु कम्पनी किन्नै पर्छ भन्ने कुरा पनि छैन। अब हामीले मैले स्पेसल्ली अथवा कुनै साथीहरूले, धेरै साथीहरूले फलानु कम्पनी किन, यसमा यति पर्सेन्ट फाइदा हुन्छ भनेर कसैले रेकमेन्ड नै गरे छैनन्। एउटा मान्छेले थ्योरिटिकल कुरा भनौँ न, त्यो मात्रै कुरा गरे हो। आखिर हजुरको टिएमएसको पासवर्ड हामीसँग आफै आफूसँग छ, हामीले त्यो आफै आफूले किन्ने हो होइन।
होइन, मैले त्यो त तपाईँलाई ब्लेम गरेकै छैन कि एलेक्सजी, तपाईँले कुरै बुझ्नु, मैले इक्जाम्पल दिएर मात्रै भनेको के लो क्याप र हाई क्यापमा त लो क्याप त्यसरी बढेको छ, हामी हाई क्याप हाई क्याप भन्छौँ भन्न खोज्छ खोज्दै।
हो, अहिले सुन्नु न, अहिले हेर्दाखेरि त्यो बढिया छ, अहिले हेर्दाखेरि त्यो बढिया छ र त्यसमा हजुरले पैसा कमाउन सक्नु भयो भने त्यो राम्रो हो है भनेको छु मैले। फेरि त्यो लो क्याप किन्न हुन्न भनेको छैन है मैले। फेरि हजुरले त्यसरी बुझ्नु होला, लो क्याप किन्नै हुन्न भनेको छैन। इभन मैले पनि लो क्याप मेरो केही चाहिँ म त्यस्तोमा नि खेलिरहेको छु।
होइन, मैले उहाँ उहाँ सरलाई एउटा सानो उदाहरण, एलेक्स सर, म उहाँलाई
त्यस्तोमा नि हामीले पैसा कमाइराखेका छ नि फेरि होइन। के हाम्रो हाई क्यापमा नि छन्, लो क्यापमा विन विन सिचुएसन भन्छ नि होइन।
उहाँलाई म चाहिँ
चाहे सरकार काङ्ग्रेसको होस्, चाहे सरकार एमालेको होस्, चाहे सरकार माओवादीको होस्, तर हजुरले चाहिँ जित्न पर्यो हो। मेरो प्रिन्सिपल त्यही हो कि चाहे जुनसुकै चलोस्, आफू चाहिँ घाटामा जानु परेन भन्ने कुरा मात्रै हो मेरो कुरा चाहिँ।
होइन, उहाँलाई चाहिँ म एउटा हाई क्याप र लो क्यापको उदाहरण दिन्छु कि उहाँलाई हाई क्याप र लो क्यापको एउटा सानो उदाहरण दिन्छु। मैले आफैले भोगेको कुरा, म नभोगेको कुरा भन्दिनँ है, मलाई थाहा भए नभएको कुरा म भन्दै भन्दिनँ। कस्तो भन्नु होला भने जस्तै तपाईँको लो क्याप भनेर नयाँ एउटा आयो नि अस्ति पिपिसिएल अनि सबैजनाले किन्दै गए, मैले पनि किनेको थिएँ, नकिनेको होइन, मैले पनि किनेको थिएँ। किन भन्दा त्यो बढ्नै खोजिरहेको थिएन, कुनै न कुनै त मान्छे आउँछ यसलाई बढाउनलाई भन्दै किन्दै धेरै त पुर्याएको थिइनँ, त्यो 2-3 हजार किता पुर्याएको थिएँ है पिपिसिएलको घट्दो घट्दो क्रममा। अनि मैले त्यसलाई लगेर इन्टु थ्रीमा, इन्टु टूमा, थ्रीमा बेचेँ, 200मा अथवा 200 कतिमा किनेको थिएँ, 600 कतिमा बेचेँ, इन्टु थ्री प्रफिट गरेँ। तर मैले तपाईँलाई यो उदाहरण किन दिएको भन्नु होला भने एनएचपिसी भन्ने एउटा मेरो अर्को हाइड्रोकै सेक्टर थियो, त्यसमा मैले कुनै 3 गुणा 4 गुणै चाहिएन, त्यसमा मैले राइट पनि भरेँ, त्यसको लिलामी पनि भरेँ, त्यसको चाहिँ मैले कति समय लगाएर त्यसको अरू सेयर पनि किनेँ, पछि लगेर 180मा बेचेँ। मैले त्यो जुन 3 गुणा 4 गुणा लो क्यापमा कमाउने भन्दा त्यसमा बढी कमाएँ। भन्नुको मतलब के हो भन्नु होला भने हरेक लो क्यापमै कमाइन्छ भन्ने होइन, त्यसलाई टार्गेट आफूले मिलाउँदै लग्यो भने हाई क्यापवाला पनि जति नै कमाउन सकिन्छ। एनएचपिसी मान्छेले किन्न डराउँछन्, म चाहिँ अहिले पनि फेरि किन्न सुरु गरिसकेको छु। अब आफै विचार गर्नु, हाई लो क्यापै किन्न चाहिन्छ भने हाई क्यापमा पनि कमाउन सकिन्छ। निफ्रामा कमाउँछु भनेर विश्वाससँग लागिरहेको छु, त्यसलाई समय लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, त कुरौँ न। म भन्छु त यहीँ सेयर बजार, ल मैले यतिमा तपाईँहरू अगाडि भनेको थिएँ, अब यतिमा चाहिँ म बेच्दा। तर त्यो पिपिसिएलमा मलाई चाहिँ हाम्रो अग्रवाल सर लाग्लान् भन्ने सोचेर किनेको चाहिँ होइन है। फेरि मैले चाहिँ एकदम पहिल्यै किनेको, कसैले नकिन्दा बजारमा आउने 500-600 किता बेच्नलाई, तर किन्ने मान्छे कोही नआउने, जहिले त्यस्तो हुन्थ्यो त्यो पिपिसिएल पहिला पहिला एकदम लो रेटमा 240मा अल्मलिएर बस्ने त्यस्तो थियो। त्यो बेला किनेको थोरै थोरै किनेको थिएँ मैले। कोही त आउँछ भने आउँछ बजार, हरेक सेक्टर हरेक उसको चाहिँ पालो आउँछ क्या, हरेक स्क्रिप्टको ल्याउँछन्। एकजना साथीले लेख्नुभएको छ प्रेम के अरे चाहिँ बादशाह हो, जहिले पनि लोमा किन्ने त्यो चाहिँ हो है। मसँग पैसा कम भएर मात्रै हो सर, पैसा बढी भए त म चाहिँ बादशाह भन्दा पनि बढी हुन्थ्यो जस्तो लाग्छ म, किनभने आत्तिन्न के अरू चाहिँ उफ्रे ल सबैजना उफ्रेर माथि माथि गएर किन्नुभयो के अरे त्यो के के हो भनौँ न, मुक्तिनाथ कृषि कम्पनी अथवा के के, हामी किनिएन त, हामीलाई फाइदा पनि चाहिएको छैन, किन्न नि परेको छैन। हामी लो घटेपछि किन्छौँ त, अब 800मा आउनु लाग्छ, अब किन्छौँ, अब तल आउँछ किन्छौँ, हामीलाई त्यहाँसम्मको बराबर लाग्छ, ठिक लाग्छ, त्यसपछि किन्छौँ। म चाहिँ त्यसरी किन्छु, मलाई छिटो चाहिएको छैन कि, छिटो चाहियो भए त कोरिया काम गरेरै बस्थिनँ नि, नेपाल आइसक्थेँ नि।
यो एउटा इङ्ग्लिसमा एउटा गीत छ, we are in the same boat brother भन्ने होइन, हामी सबै एउटै डुङ्गामा छौँ साथीहरू भाइहरू भन्ने एउटा गीत छ होइन। अब मलाई के लाग्छ भने हजुरले लो क्याप किन्नुहोस्, हाई क्याप किन्नुहोस्, फलानाले भनेको फलानालाई गुरु मान्नुहोस्, फलानालाई दुश्मन मान्नुहोस्, जेसुकै मान्नुहोस्, नेप्से माथि गयो, नेपालको अर्थतन्त्र राम्रो भयो होइन, नेप्सेमा राम्रो बुल आयो भने चाहिँ धेरै थोरै सबैले कमाइन्छ होइन। अब नेपालले डुब्यो, ब्याङ्क डुबे, अर्थतन्त्र डुब्यो भने अब कसैले के थोरै धेरै घाटा खालान्, कसैले थोरै घाटा खालान् होइन।
कुरो त्यति मात्रै हो होइन।
नेप्सेमा बुल आयो भने सबैले कमाउँछन्, सबैले
नेप्सेमा बुल आयो भने सुन्नु न, नेप्सेमा
होइन, कमाउँदैनन् है एलेक्स
सबैले कमाउँछन्।
बुल आयो भने धेरैले कमाउँछन्।
सर।
अब 100% भन्ने
होइन होइन, एलेक्स सर, कमाइन्न है, कमाइन्न। ए बुलाइसकेपछि तपाईँको झन् मान्छेको लोभ बढ्दै जान्छ, कमाइँदैन नि, झन् घाटा पर्छ।
हो हो, सबैले कमाउँदैन सर। 20% 30, धेरैले 20-30 पर्सेन्ट
नेप्सेको पुलमा त घाटा धेरै खाने मान्छे धेरै हुन्छन्।
मैले भन्न खोजेको कुरा के हो भने अहिले जति मान्छेले लगानी गरेका छन्, यो लेभलमा जुन मान्छेले लगानी गरेका छन् र उनीहरूले धेरै हातखुट्टा चलाएनन्, खेलकुद गरेनन् भने तिनीहरूले त कमाउँछन् त।
40%ले कमाउँछन्, धेरैले घाटा खान्छ।
अब 100% त कहीँ नै हुँदैन नि यार। नेप्सेमा 100% हिजो आदरणीय दिपेन्द्र सरले त भनेर जानुभयो नि त, 100% हुँदैन भनेर त हिजो दिपेन्द्र सरले त भन्नुभयो होइन। अब 100% त कहीँ नै हुँदैन, तर अहिले लगानी यो लेभलमा लगानी गरेको मान्छेले जस्तै 2000को अहिले नेप्सेको रेन्ज कति हो, 2000 होइन, अब एक दुई पोइन्ट तल माथि होला, 2000को रेन्जमा जुन मान्छे होइन भने भोलि नेप्से सुन्नु न, मैले सुन्नु न एकै मिनट, अनि भोलि चाहिँ नेप्से चाहिँ 4-5 हजारमा जाँदाखेरि अहिलेको लेभलको मान्छेले धेरै खेलकुद गरेनन् आदि इत्यादि गरेनन् भने त्यो मान्छेले त कमाउँछ भन्नु खोजेको मात्रै कुरा हो है मेरो चाहिँ।
एलेक्स सर, मैले एकैछिन, एलेक्स सर, म एकैछिन रोकेँ हजुरलाई। एलेक्स सर, एकैछिन।
यस्तो पिना नेप्से पाउनु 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 इन्डेक्स सुन्नु सुन्नु इन्डेक्स यस्तो कि इन्डेक्स पिनमा हुँदाखेरि थोरै किन्ने, टुप्पा पुगेपछि धेरै किन्नेले चाहिँ गुमाउने खतरा हुनसक्छ।
एलेक्स सर, ए पर्नु एकैछिन, एकै मिनट राख्नु है, एक मिनट।
अब पिना भएको बेला टन्न किनेर राखेको छ भने इन्डेक्स बढ्दाखेरि होइन, नेप्से बढ सबै उ गर्दै जाँदाखेरि भनौँ न अब सेक्टर सबै चल्दै जाँदाखेरि उसले पक्कै कमाउँछ।
सुन्नु है, एकजना साथीले मलाई के मेसेज लेख्नुभयो भने, होइन मेरो नाम पनि प्रेम हो, मैले त लोमा कहिले नि किन्न सकिनँ, अनि तपाईँ चाहिँ जहिले किन्नु रहेछ भन्नुभयो। मैले यही फोरममा एनजिपिएल 180देखि 190 हुँदाखेरि एनजिपिएल मैले यही फोरममा र सिप्रोको फोरममा, अब कतिपय साथीले सुने भए याद पनि गर्नुभयो होला, उहाँले चाहिँ सुन्नु होला। अनि किन्नुपर्छ, अब किन्नुपर्छ है भन्दाखेरि एकजना साथीले मलाई फोन गर्नुभयो, मेसेज गर्नुभयो, अनि सर एनजिपिएल के आधारमा किन्ने भन्नुभयो। आधार साधार छोडिदिनुहोस्, किन्नुपर्छ यो बेला किन्ने हो भनेको, कहिले बढ्छ कहिले बढ्छ अनि कहाँ किन्ने भन्नुभयो। होइन त्यो त कहिले बढ्छ भने मलाई पनि थाहा छैन, 5 वर्ष कुर्नु नि पर्न सक्छ, तर किन्ने बेला चाहिँ हो 180देखि 90मा बिचमा जति पनि किन्ने अथवा 200सम्म किन्नुपर्छ हामीले। मैले चाहिँ किन्न सुरु गरेँ भने उहाँले किन्नुभयो किन्नु भएन थाहा भएन, अब किन्नु भयो भए भन्नुहुन्छ होला फाइदा भएर। अहिले तपाईँले 350-60सम्म बेच्न पाउनुभयो, एक सय दुई सयको चिज 350 भन्दा कति फाइदा खाने हो भने, कति फाइदा खाने। हामीसँग पैसा थोरै थियो पो थोरै किन्यो त, लाख किता 2 लाख किता किन्न सके भए त राम्रै फाइदा हुन्थ्यो त, थिएन पैसा त्यो बेलामा। जति त्यो किनियो 1000 किता किनियो होला, 1000को अलिकति फाइदा त भयो त। मैले भन्न खोजेँ उहाँ साथीलाई, उहाँको पनि नाम प्रेम नै रहेछ। मैले भन्न खोजेको के हो भने त्यति बेला मैले जसलाई सल्लाह दिएँ उहाँ त मान्नु भएन। किन मान्नु भएन भने टाइम धेरै थियो नि त, टाइमको कुरै गर्ने होइन, यहाँ सेक्टर ठाउँमा आउँछ र चिज राम्रो हो भने टाइम त 5 वर्ष नै कुर्नु पर्न सक्छ। जस्तै मैले निफ्रालाई कुर्छु, 5 वर्ष कुर्छु, मलाई मतलबै। उहाँहरूले सोध्नुहुन्छ आज किन्ने नि भोलि नै 3 दिनमै फाइदा फाइदा हुन्छन्, त्यस्ता सेक्टर पनि छन्, त्यो पनि हुन्छ। मैले त्यो पनि नगर्ने होइन नि, म दिनदिनै पनि कारोबार गरिरहेको हुन्छु, दिनदिनै किन्ने बेच्ने भइरहेको हुन्छ। हाम्रो के अरे दिपेन्द्र सरका स्क्रिप्टमा म सधैँ तपाईँको दिनदिनै किन्ने बेच्ने गर्छु। मसँग 5-7 हजार किता हुन्छ, आज 2000 बेचेँ भोलि 2000 किनिदिन्छु, पर्सि फेरि त्यो 2000 आइरहेको हुन्छ, फेरि अर्को 2000 बेचिदिरहेको हुन्छ। त्यो के हो भने त्यस्ता स्क्रिप्ट पनि हुनु पर्यो आफूसँग, त्यस्ता पनि राख्नु पर्यो, सबै चिजको डिभाइड गर्नु पर्यो, मिलाउनु पर्यो।
यो प्रेम सरसँग म यो आफ्नो के मिजु मिजुलाई मात्रै स्क्रिप्टको टक्क नाम दिने, एकदम लोवर लोमा किनाउने के हो प्रेम सर हजुर? यार मिजु बाहेक अरूलाई मान्छे नगर्ने हो त हजुरले कुरो के हो?
होइन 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 सर, मैले उहाँ मिजुलाई दिएँ भनेको होइन, अरू साथीलाई भनेको म त्यो उहाँले समय धेरै कुर्नुपर्छ भनेर किन्दै किन्नु भएन सर।
अघि त सन्जु दाईको गफ सुनिरह्यो नि, अहिले त बोल्नै छोड्नुभयो त।
सञ्जय ब्रोले खालि हावा कुरा गर्छ कि।
एलेक्स सर खै त केही भनौँ न, हजुरै हुनुहुन्छ यहाँ अलिकति।
होइन, अब यस्तो भयो, अब भर्खर एकजना सरले भन्नुभयो, अब फलानाको कुरा हावादारी भन्नुभयो। मैले त्यो भन्दै गर्दाखेरि मैले एउटा कुरा सम्झेँ कि अब यो सेयर मार्केटमा अब हो नि त, हजुरले आफैले आफैले चाहिँ अब सम्झिनु होला होइन, तर अब हामीले जति सुने नभेटे पनि नदेखे नि सुने अनुसार चाहिँ अब वारेन बफेटदेखि लिएर आदि इत्यादिका नाम सुनियो भनौँ न, यो जुनीमा चाहिँ उहाँलाई भेट्ने, सँगै ब्रेकफास्ट गर्ने, डिनर गर्ने, त्यो चाहिँ टाढाको कुरा, नाम चाहिँ सुनियो आदि इत्यादि भयो होइन। अनि मलाई चाहिँ भर्खर उहाँले त्यो भन्दै गर्दाखेरि मलाई के ख्याल आयो भने यो वारेन बफेटदेखि लिएर संसारको यो इन्डियामा अथवा हाम्रो राकेश झुन्झुनवालादेखि लिएर जति नै भनौँ न आजसम्म दिग्गज दिग्गज यो देशको मै हो भन्ने टाइप, अब 100% त कसको मिल्या होला र होइन। होइन, अब जतिले नै आफ्नो दिव्य ज्ञान दिए अथवा प्रेडिक्सन गरे होइन, अब वारेन बफेटले नै लसै नगरेको त के होला र? अब वारेन बफेटले लगानी गरे जति सबै अब 10x, 20x, 30x, 100x भनेर त भएन होला, कहीँ कहीँ न कहीँ त लस पनि भयो होला होइन भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। त्यो 100% भन्ने त कहीँ नै हुँदैन होला जस्तो लाग्छ है मलाई, त्यति मात्रै हो।
छिटो गरी बोलिहाल्नु है, अहिले फेरि प्रेमजीको फोन सकिन्छ अरे। ल बोलौँ बोलौँ, अहिले फेरि प्रेमजीको फोन सकिन्छ।
किन शान्त हौ जिन्दगी?
होइन, यस्तो हो, अब प्रेम सरको फोन सकिएन, हजुर बोल्नुहोस् न यार। हामी अब कौन सा मेरो फलानु इन्स्टिट्युट छ, मैले त्यसको विज्ञापन गरेर त्यसलाई बढाउनु छ भने
होइन, यस्तो यस्तो छ उहाँले।
मैले त म्यासेज पढेँ है, मैले भने होइन है,
कसको के छ र भने
होइन
मैले त
हजुर हामी
होइन
म्यासेज पढेँ है।
के हो भने मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने यो टिकटक हेर्न भन्दा, रिल्स हेर्न भन्दा होइन, अब कम्तीमा नि लोकल क्लब हाउसमा आएर आउँ होइन, अब कुरा सुनौँ। अब हजुर हामी we are in the same boat भनौँ न, हजुर हामी जे भने एउटै डुङ्गामा छौँ। अब स्टक मार्केट नेपालको सेयर बजारमा लगानी गरेका छौँ, धेरै थोरै जे भए नि गरेका छौँ अथवा गर्ने मनस्थितिमा छौँ भने अब हाम्रो फिल्डको साथीहरूका कुरा केही सुनौँ, आफ्ना विचार राखौँ भन्ने मात्रै प्लेटफर्म त हो नि यो त होइन। यसमा अरू के छ र होइन? अब सधैँ हामी नै बोल्नुपर्छ भन्ने केही छैन, अब सबै साथीहरूका कुरा सुनौँ भन्ने कुरा मात्रै हो।
होइन, साथीभाइहरूले होइन, साथीभाइहरूले भन्छन्, होइन, साथीभाइहरूले भन्छन् आएर दिव्य ज्ञान दिन आयो भने म दिव्य ज्ञान दिन आएको होइन सर, तपाईँको कुरा बुझ्न आएको। तपाईँले मलाई के शिक्षा दिनुहुन्छ त? म बोलेर तपाईँले एउटा कुरा जवाफ मात्रै मलाई गाली पनि गर्नुभयो भने पनि मैले त्यसबाट शिक्षा लिएको हुन्छु कि अँ उहाँले मलाई गाली त गर्नुभयो, तर कुन अर्थमा गाली गर्नुभयो, अर्थ बुझ्ने हो नि यहाँ त। तपाईँले भन्नु खोजेको के हो त्यो बुझ्ने हो, अरू म जान्दिनँ। मलाई यहाँ आएर कुनै तपाईँहरूलाई भनेर केही फाइदा, मलाई फाइदा हुनेवाला होइन, म आफूले फाइदा लिने हो क्या। तपाईँले मलाई चाहिँ कसरी कसले मलाई चाहिँ भर्खर आउनुभयो, 5 मिनट बोल्न दिनु भन्नुभयो चाहिँ म दिनभरि रातभरि बोल्न सक्ने मान्छे हो। यहाँ कामले गर्दा बोल्न नपाएर मात्रै सर। भोलि म नेपाल आएँ भने चाहिँ तपाईँहरू वाक्क दिक्क, मेरो त यो के अरे हाउस ल यो आयो भने सबै भाग्नुहुन्छ, त्यति धेरै बोल्न सक्छु।
फेरि चाहिने कुरा, फेरि म नचाहिने कुरा एउटा नि हुन्न। तपाईँहरूले अहिले चाहिँ मान्नुहुन्न, अहिले चाहिँ ए भने हावा गफ दिन्छ यसले भन्नुहुन्छ, पछि बिस्तारै त्यही चिज चाहिँ लागु हुँदै जान्छ। अनि त्यसपछि यसले 5 महिना अगाडि भनेको कुरा त त्यही नै भएको छ त भन्ने लाग्छ फेरि।
यस्तो पनि होला नि त प्रेमजी, हजुरले जुन कन्फिडेन्ट देखाइरहनु भएको छ, मैले भनेको अहिले नमिले पनि पछि मिल्छ भन्ने कुरा त्यो अरूलाई चित्त नबुझाइ त हुनसक्छ नि त।
मैले आफैले मिलेको भएर भनेको छु सर, मेरो किन भन्दा धेरै समयदेखि युज गरिरहेको छु। तपाईँ भन्नुहुन्छ यसले त कहिल्यै घाटा खाने, त्यस्तो होइन नि सर। मैले 315मा किनेको जिबिआइएमई 5000 किता अहिले नै बाँकी छ, त्यो त अहिले त कति छ, 180 छ, कति घाटा छ होला त्यसमा भन्नु त। तर मैले त्यसलाई घाटा मान्दिनँ, किन मान्दिनँ भन्दा मेरो पेपर लस हो, त्यो हिसाब मात्रै लस हो, किता त मसँग उही छ, अझ त्यो प्लस भएर कति किता थपियो होला त्यो के अरे बोनस आएर मसँग छ नि, किता छ, म बेचेकै छैन त्यो। तपाईँको अस्ति नैको लोमा चाहिँ 890मा किनेको नबिल ब्याङ्क अहिलेसम्म छ मसँग, अहिले त 450मा आइसक्यो, अझै तल आइसक्यो। हिसाबले त त्यो घाटामा छ नि, लसमा छ नि, तर त्यसको बोनस आएर कभरमा छ अथवा घाटैमा होला हिसाब, त्यो म बेच्दिनँ। त्यो मेरा सबै ब्याङ्कमा राखेका सेयरहरू हुन्, तिनीहरू चाहिँ त्यतै त्यतै छन्, त्यो चलाउँदै चलाउँदिनँ मैले। तर मसँग कारोबार गर्ने सेयर छुट्टै छन् फेरि, त्यो किन्दै बेच्दै गर्नेवाला। अनि जुनलाई मैले लगानी गरेर फोकस गरेको छु, म 5 वर्षपछि यसबाट कमाउँछु भनेको त्यो छुट्टै छ फेरि। त्यो सेयरमा पनि फरक फरक छ, दुई चारवटा किन्ने बेच्ने छन्, दुई चारवटा त्यो ब्याङ्कमा राख्नेवाला छन्, त्यो घाटा छ नि। तपाईँ आफै हिसाब गर्नु, 315 किनेको मैले त्यो के अरे ग्लोबल आइएम ब्याङ्क, त्यति बेला 2200 कति मार्केट थियो, अब घट्दैन भनेर किनेको, घटेर 180मा आयो, 175 पनि आएको थियो कहिले हो त। अनि त्यसो कति घाटा छ आफै हिसाब गर्नु त, घाटा छ नि, त्यसो हिसाब गर्ने त कति घाटा छ। तर त्यो ब्याङ्कले मलाई अहिलेसम्म त फोन त आउनुपर्ने के अरे तपाईँको यो मार्जिन चाहिँ पुगेन भनेर चाहिँ फोन चाहिँ गरेको छैन नि फेरि।
त्यो कुन ब्याङ्क रहेछ मार्जिनको पनि कल नआउने? यहाँ मलाई यहाँ महिनामा दुई सेसन मार्जिन।
नबिल ब्याङ्क हो, नबिल ब्याङ्क हो सर, नबिल ब्याङ्क। त्यसले मार्जिन कलमा फोन गरेको छैन अहिलेसम्म, अब किन गरेन त थाहा छैन। पैसा त्यहीँ हुने भएर होला, ब्यालेन्स भयो भने गर्दैन जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो घाटै छैन भन्ने चाहिँ त्यो गलत हो, फेरि घाटा एकदम धेरै छ। उही के अरे राजु सरले एकदम ट्याक्कै टिम काँडै समात्नु भयो, मैले 528मै किनेको हो निफ्रा, त्यही घाटा खाएरै त्यसमा लगानी इन्भेस्टर भएको म चाहिँ असलीमा। 528मा किनेको चिज 180 80को को चाहिँ कसले बेचेर निस्किन्छ भने
मेरो जिन्दगीमा सबभन्दा धेरै डुबान कम्पनी भनेको नि निफ्रा है।
त्यो बेचेर निस्किने मान्छे लस हो।
निफ्रामा मलाई आइपिओमा 1150 किताब परेको थियो। निफ्रा मैले एकजना विज्ञ पिएचडी धारीले चाहिँ युट्युबमा आएर निफ्रा किनेपछि चाहिँ काठमाडौँमा घर घडेरी हजुरका इच्छा आकाङ्क्षा स्विमिङ पुलवाला घर बनाउन सकिन्छ भनेर चाहिँ इन्टरभ्यू दिए। ओहो हो क्या अरे भनेर म नि फेरि अब हत्ता र पत्ता 5000 किता साढे सात ए 700को रेन्जमा चाहिँ 5000 किता हानिदिएको। घटेको घटे घटेको घटे घटेको 400मा बेचेर निक्ले र अहिले आएर सोच्दाखेरि धन्न निक्लेछु फेरि। त्यति बेला ननिक्ले भए अहिले के हुने रहेछ स्थिति भन्ने कुरा डाउन टु बागमती भन्दा अब के कुरा भनौँ होइन।
एलेक्स सर, त्यो एलेक्स सर, अनि त्यो 700को बिचमा कारोबार भएर कारोबार भएन नि त्यो त्यतिखेर 700मा कारोबार भएर तपाईँको त्यतिखेर सेयर आएर 700कोमा।
धन्न 400मा बेचेर निक्लेछु।
त्यो 700 725मा।
समथिङ त्यस्तै त्यस्तै त्यो रेन्जमा किनेको थिएँ मैले। होइन, टपै किनेको थिएँ कि मैले। अब त्यो ठ्याक्कै हजुरको त्यो सुन जस्तो कुरा नगरौँ होइन। त्यो मैले जोस भन्न खोजेको हाइमै किनेको थिएँ। अनि त्यसलाई मैले, तर मैले के आइपिओ पनि बेचेँ त्यो बेलामा मैले केही 500-600 कि त आइपिओ पनि बेचेँ है, आइपिओ पनि बेचेँ।
होइन होइन, यस्तो सर, एलेक्स सर, त्यो छ नि।
अनि त्यो मैले हाई लेभलले त्यति बेला यो फेरि यो के अरे टेक्निकल हेर्ने, यस्तो हेर्ने, उस्तो हेर्ने भन्ने कुरा केही नि थाहा थिएन है, केही थाहा सिकिएको थिएन भनौँ न। अनि त्यो बेलामा जस 650 700को हाराहारीमा मैले किनेको थिएँ। त्यो 400मा बेचेर त्यो मलाई 15-16 लाख रुपियाँ चैट चैट के नेट घाटोमा निक्ले हो होइन। अनि त्यही हो मेरो कुरो चाहिँ। अब त्यसको अर्थ फेरि अब त्यो खत्तमै हो भन्न खोजे होइन है। म चाहिँ त्यसको राइट टाइममा त्यसमा पस्न सकिएन, निक्लिन सकिएन भन्ने कुरा मात्रै हो मेरो चाहिँ। त्यो राइट टाइम समात्न सकिनँ मैले भन्ने कुरा मात्रै हो मेरो।
त्यो भन्नु एलेक्स सर, एउटा सेतु के नाम हो म त सेतु यादव भन्नेजीले चाहिँ हुन्डीको बारेमा भन्नुहोस् भन्नुभयो रहेछ। म चाहिँ हुन्डीको बारेमा मलाई केही पनि आउँदैन सर। म बढी बोल्ने अथवा यहाँ साथी फ्रेन्ड लिस्टहरू बढी भयो भनेर हुन्डी गर्छ भने त्यो गलत सोच्नु भएको छ। तपाईँको के अरे आफ्ना ग्राहक वर्गहरू होला नि, खोस्यो भन्ने लाग्छ भने त्यो चाहिँ एकदम अविश्वास हो, त्यो त पत्याउँदै नपत्याउनुहोस्। मैले चाहिँ हुन्डी कारोबार गर्दिनँ।
हुन्डी भन्ने कुरा गर्न मिल्दैन है सर, हुन्डी भन्ने कुरा यहाँ गर्न मिल्दैन है सर, कसैले नै गर्न मिल्दैन।
मैले गर्दै गर्दिनँ, मैले गर्दै गर्दिनँ। तपाईँका कुनै होइन, तपाईँका उहाँका चाहिँ आफ्ना क्लाइन्टहरू खोसे जस्तो लाग्छ होला, मैले गर्दै गर्दिनँ। मैले किन क्लाइन्ट खोज्ने हो, म जान्दा पनि जान्दिनँ, थाहा पनि छैन त्यसको बारेमा त्यति। पहिला पहिला 2013-14मा माध्यम थिएन, हुन्डीबाट पठाएको खोइ को को दाइ हुनुहुन्थ्यो, उहाँहरूले पठाइदिएको हो। त्यस पछाडि 14 कि 15तिर जिएमई आयो, जिएमई आएपछि हामीले जिएमईबाट पठाउँथ्यौँ। अहिले तपाईँको जापानको जिआरएफ भन्ने आयो, जिआरएफबाट पठाएको छौँ। तपाईँलाई चाहिँ ऊ चाहिन्छ भने सबै हामीले दिन सक्छौँ, किन त्यो लिगल्ली भएको कुरालाई कसैले लुकाएर लुक्दैन। तपाईँले त्यो हुन्डी हुन्डी म बढी बोल्छु हो, साथी धेरै छन्,
सही हो है, सही हो, सही हो। हुन्डी चाहिँ गर्नै भएन सरहरू,
साथी धेरै छन्, साथी धेरै छन् भन्दैमा यसले हुन्डी गर्छ भन्ने तपाईँको सोच गलत हो। यदि तपाईँ गर्नुहुन्छ र ग्राहक यसले खोज्थ्यो भन्ने लाग्छ भने अनि मैले चाहिँ खोसेको छैन, मलाई चाहिँ गर्नै छैन।
हुन्डी चाहिँ गर्नै भएन है।
हुन्डी भन्ने चिज मलाई मन पनि पर्दैन। त्यो पहिला हामीले नभएर गरे हो, त्यो सुरु सुरुमा 13-14तिर थिएन। अब कोही साथीहरू कसरी यो पैसा पठाउने, अब के गर्ने भनेको केही नै थिएन। अनि नभएपछि के गर्ने त भन्दा तिनीहरूकैबाट पठाइयो। त्यसपछि 14मा हाना ब्याङ्कमा गएर खाता खोलेको छु, हाना ब्याङ्कबाट अनि रेमिट गरेको नबिल ब्याङ्कमा यहाँबाट रेमिट गरेको रेकर्ड छ सर मसँग। त्यस पछाडि हाना ब्याङ्क पछाडि फेरि जिएमई आयो 15-16तिर, त्यसपछि जिएमईबाट गरेको छ। अहिले जिएमई महँगो भयो, त्यसपछि अहिले जिआरएफ आइरहेछ, जिआरएफ सस्तो छ, जिआरएफबाट मैले चाहिँ पठाइरहेको छु। तपाईँलाई चाहिन्छ भने त्यो पनि दिन सक्छु। त्यस्ता नचाहिँदा बकवास कुरा कसैले भन्यो भन्दैमा हुन्डी सुन्डी के हो हुन्डी, के हो हुन्डी, मलाई थाहा छैन त्यो हुन्डी।
हो,
तपाईँले गर्नुहुन्छ भने मैले तपाईँ ग्राहक खोसेको छैन, गर्नुहोस् या नगर्नुहोस् त्यो मलाई मतलब कुरा होइन, बुझ्नुभयो नि। कसले यो एक दुईजना साथीहरू चाहिने नचाहिने कुराहरू लिएर आइरहनुहुन्छ क्या, त्यो ठिक होइन क्या।
त्यो कुरालाई इग्नोर गरौँ सरहरू। तर विदेशमा बस्ने सर तथा म्याडमहरूले हुन्डी चाहिँ नगरौँ है।
प्रेमजी सुन्नुहोस् है, अस्ति एउटा गङ्गाल सर एकछिन, गङ्गाल सर।
देशको अर्थतन्त्र डामाडोल छ, त्यसैले हुन्डी नगरौँ। सकेसम्म चाहिँ नि सर तथा म्याडमहरूलाई अनुरोध छ, विदेशमा जो सुकै बस्नुहुन्छ हुन्डी नगरौँ सरहरू। हेर्नुहोस्।
म त यो भन्छु जिआरएफ सस्तो छ अहिले, जिआरएफबाट पठाउनुहोस्। मैले जिआरएफबाट पठाएको छु अस्ति। पहिला चाहिँ जिएमबाट पठाउँथेँ, त्यसपछि बिचमा हानापासबाट पठाउँथेँ, हानापास सस्तो थियो। अहिले जिआरएफले अलि राम्रो, त्यो जापानको कम्पनी हो यो, उसले चाहिँ राम्रो गरिरहेछ, जे होस् हामीलाई अलि सस्तो दिन्छ अरूले भन्दा।
अनि मैले चाहिँ नि आज चाहिँ नि हाम्रो प्रेम सरको त्यो एउटा स्टोरी चाहिँ कता कता पब्लिस हुन्छ भन्ने सुनेको थिएँ। मैले चाहिँ नि त्यो पढ्न पाइनँ कि कतै पब्लिस भएन कि सरले आज चाहिँ नि टाइम चाहिँ नि मिलाउन सक्नु भएन कि के छ सर, के हो आज तपाईँको स्टोरी अनलाइनमा आउने कुरा थियो?
होइन सर, यस्तो त्यो स्टोरी मेरो अब बच्चाको देखेको दुःखको कहानी हो, त्यो कसैले पढ्दैनन् सर। हामी कुनै सेलिब्रेटी भए सबैले पढ्थे होइन, सेलिब्रेटी होइनौँ हामी, यहाँ सामान्य क्लब हाउसमा आएर तपाईँहरूसँग गफ गर्ने मान्छे हो।
होइन होइन त होइन होइन, मैले सोध्न खोजेको चाहिँ नि होइन होइन, मैले बुझ्न खोजेको चाहिँ नि।
प्रेमजी, कोही मान्छे सुन्नु है, म भन्छु कङ्गालजी एकछिन एकछिन। प्रेमजी यस्तो हुन्छ क्या, कोही स्टोरी बनाएर सेलिब्रेटी हुन्छन्, स्टोरी बनाएर भन्दा पनि स्टोरी बताएर भनौँ न, स्टोरी समाजको अगाडि लिएर आएर सेलिब्रेटी हुन्छन् त कोही सेलिब्रेटी भएर स्टोरी अगाडि लिएर आउँछन् होइन। अब तपाईँ कुन के गर्नुहुन्छ भने आफ्नो कुरा हो नि त। तपाईँ आफ्नो स्टोरी बताएर पछि सेलिब्रेटी हुने हो कि अब पहिला सेलिब्रेटी अब कुनै सेयरको सेलिब्रेटी भएर आफ्नो स्टोरी बनाउने भन्ने त आफ्नो कुरा हो नि त।
यस्तो सर, म चाहिँ अब साथीभाइहरूसँग भेट्दा पनि आफ्नो स्टोरीहरू बताइरहेको हुन्छु, अब क्लब हाउसमा पनि बताइरहेको हुन्छु। मेरो स्टोरी ठिक लाग्छ भने कोही लेख्ने मान्छे आउनुहोस्, लेख्नुहोस्, अनि तपाईँले केही गर्नु सक्नुहुन्छ गर्नुहोस्। म सेलिब्रेटी भएर त्यता ठुलो हुनु पनि छैन, जति हो आफूलाई पुग्ने भइरहेछ होइन।
अघि त होइन, यो कुरो भएन। अघि प्रेम सरले के भन्नु थियो, म बादशाह हुन्थेँ, पैसाको फन्ड भएको भए अझै पनि पछि हुन सक्छु भन्ने भन्नुभयो।
त्यो चाहिँ हुन सक्छु सर, हुन मैले त मेरो लक्ष्य नै यही हो, लक्ष्य नै यही हो है।
अब पहिला हो त्यही त, अनि त्यसपछि त सेलिब्रेटी भइहाल्नु भयो, भएपछि सेलिब्रेटी भइहाल्नु भयो।
हजुर मैले अस्ति लक्ष्मी दाईसँग कुरा गरेको थिएँ कि, लक्ष्मी हाम्रो लक्ष्मी नेउपाने दाईसँग हुनुहुन्छ नि,
त्यसको स्टोरी त्यसो भए मेरो म भन्छु त्यही भएर त्यो यो त्यसो भए सुन्नु न, त्यसो हो भने चाहिँ अहिलेको लागि तपाईँको स्टोरी त्यहीँभित्र आफूभित्रै लुगाएर राख्नुहोस् वा साथीभाइलाई मात्र भन्नुहोस्। पहिला सेलिब्रेटी भइसकेपछि त्यो स्टोरी आउँदाखेरि झन् धमाकेदार हुन्छ जस्तो लाग्यो क्या। अहिले नै तपाईँले स्टोरी छताछुल्ल गर्नु भने पछि सेलिब्रेटी भइसकेपछि त्यो स्टोरी बासी हुन्छ होइन।
त्यो चाहिँ हो।
पहिला सेलिब्रेटी बादशाह भइसकेपछि त्यो स्टोरी आयो भने झन् तरकारीमा हुन्छ नि सुनमा सुगन्ध हुन्छ कि।
हो, एक्ज्याक्टली। एनआइसिएल सरले भन्नुभएको कुरा एकदम ठिक हो।
हो, ठिक भन्नुभयो एनआइसिएल सरले, ठिक।
सही भन्नुभयो, एकदम सही सल्लाह दिनुभयो, त्यसको लागि धन्यवाद।
मैले बुझ्न खोजेको चाहिँ नि आज चाहिँ नि प्रेम सरले त्यो इन्टरभ्यू अन्तर्वार्ता दिने कुरो थियो, त्यो दिन भ्याउनु भयो कि भ्याउनु भएन भन्ने कुरा मात्रै बुझ्न खोजेको हो मैले।
अनि
अनि योभन्दा धेरै चाहिँ मैले बुझ्न खोजेको होइन। यदि त्यो इन्टरभ्यू दिन भ्याउनु भएको रहेछ भने यसो फुर्सदको समयमा पढौँ न त भन्ने लागेर चाहिँ नि मैले प्रेम सरलाई सोधेको हो सर।
एकजना सुन्नु है, एकजना साथीले प्रेम सरले आज सोजु लिए कि लिएन भन्नुभएको रहेछ। आज त मेरो दिन हो नि सर, म लिइहाल्छु नि, अलिअलि लिँदैछु, गफ पनि गर्दैछु, तर म हाइली यसमा लिएको छैन आज, अलि धेरै लिएँ भने फेरि बोल्दिनँ, म सुतिहाल्छु। अनि मेरो बोली नै फुट्दैन त्यसो आज।
त्यो के भन्नुभयो, साजु भन्ने चाहिँ के कोरियाको रक्सी होइन सर त्यो?
सोजु, सोजु है सर, साजु होइन, सोजु हो सर।
सोजु भनेको रक्सी हो कोरियाको, 16% हुन्छ यसमा अल्कोहल।
ए ओके सर, सोजु, सोजोबाट सोजु।
अल्कोहल 16% हुन्छ यस।
ओके ओके, त्यो सोजोबाट सोजु भएको हो कि क्या हो सर?
प्रेम सर,
होइन, हजुर हजुर भन्नुहोस्।
यो सोजु भन्ने चाहिँ के कोरियामा राष्ट्रपतिदेखि लेबरसम्म त्यही खान्छन् भन्छ नि, हो सर साँच्ची?
सबै यहाँ एकदम सही कुरा हो सर यहाँ, किनभने मैले भन्छु नि, मैले जस्तो त्यो अब कतिपय साथीहरूले गाली गर्नुहुन्छ कि यही कुरा गऱ्यो भने हाम्रो देशमा विकास नहुनु कुरै विदेशी ब्रान्डलाई बढी बढी प्राथमिकता दिने। इन्डियाको आलु ल्याएको छ, बेचिया छ, नेपालको आलु बरु 20 रुपियाँ महँगो तिरौँ र नेपालकै आलु खाऊँ न यार। नेपालमा कति उत्पादन हुन्छ आलु उत्पादन गऱ्यो भने भन्नु त, मेरै गाउँमा कति उत्पादन हुन्छ आलु नबिकेर मान्छेले अहिलेको बेच्न नपाएर, राख्न नपाएर, स्टोर गर्न नपाएर रुवा छन् त्यो गाउँमा। अनि त्यो कसैले किनिदिँदैन अहिले चाहिँ। पछि जब त कुहेर सकिन्छ, त्यो मल भइसक्छ, अनि त्यसपछि पुरा आलुको माग हुन्छ फेरि। होइन, मैले भन्न खोजेको के भन्दा यही कोरियामा यो सोजु यहाँका राष्ट्रपतिदेखि लिएर हामी जस्तै भनौँ वर्करदेखि लिएर हरेक कोही व्यक्तिले खाने सोजु हो। अनि त्यसपछि फेरि बियर खायो भने कास अथवा अर्को एउटा दुइटा ब्रान्ड छ, आफ्नै ब्रान्ड आफ्नै देशको, सस्तो पनि छ फेरि। हाम्रो नेपालमा के गरिन्छ भने एउटा सामान्य भनौँ न हामी जस्तै कामदार मान्छेले दिनको 1000 कमाउँछ, अनि 2200 रुपियाँ बोतलको रक्सी किन्न पर्ने बाध्यता छ। ए बाबा, 1000 कमाउँछ नि त्यसले 100 रुपियाँ किन्न पाउनु पर्यो क्या, 900 बच्नु पर्यो। तपाईँको सोजु कस्तो छ भन्नु होला भने हामीले यहाँ 2 लाख नेपाली कमाउँछौँ भने सोजु जम्मा 1000 वनमा पाइन्छ यहाँ। 1200 वन भन्नु न, अलि धेरै महँगो पऱ्यो भने 1400 वन। 1400 वन भनेको 140 रुपियाँ हो।
1400 भने 140 रुपियाँ हो सर। सही सही हो।
140 रुपियाँ, 140 रुपियाँ किन्न पाइन्छ। तपाईँ कहिले हप्तामा एउटा 140 रुपियाँ खर्च गरेर पैसा सकिँदैन नि सर। तर हाम्रो के छ भने दिनभरि 1000 कमाइन्छ, 2200 रुपियाँ बोतल किन्नुपर्छ गएर, त्यो अरू त पाइँदैन, छैन आफ्नो ब्रान्ड।
नेपालमा नि तिन पाने किन्न पाइन्छ हौ, तिन पाने सस्तोमा
ओके ओके, होइन होइन, यस्तो छ
तिन पानीलाई ब्रान्ड
150 रुपियाँ बोतल।
कालिदास काली।
गर्नु पर्यो के सर, तिन पानीलाई ब्रान्ड गरेर सस्तोमा दिनु पर्यो सरकारले।
ओके, कुरो चाहिँ नि, ओके, कुरो चाहिँ नि के आयो भन्नुहुन्छ भने यी चाहिँ सानैमा जन्मेका मुन्छे हुन् जे भए पनि भन्ने कुरो आएको छ। हाम्रो रमिता म्यामले चाहिँ यो भन्नुभएको छ होइन, यो खास।
हो म्याम होइन, रमिता सर हो, तर म सानैमा जन्मेकै भए 9 महिनै जन्मेको मान्छे।
रमिता सर।
उहाँले त्यही भन्नुहुन्छ, 9 महिनै।
ओके, अनि अर्को अनि यो हाम्रो इन्भेस्टरजीले भन्नुभएको छ, यो कङ्गाल नाम राख्नेलाई भगवान्ले तथास्तु भनिदिन्छन् कुनै दिन, अनि क्लब हाउस आउनै छोड्छन् भन्नुभएको छ। खास यो उहाँले के भन्न खोज्नु भएको सरहरू, मैले बुझिनँ, यसलाई चाहिँ सब प्रसङ्ग व्याख्या गरिदिनु हुन विज्ञ सरहरूलाई अनुरोध।
बुझिन्न के सर, कतिपय कुरा बुझिँदैन, आफै त्यतिकै छोडिदिने हो त्यसलाई।
तथास्तु भन्छन् तपाईँलाई, तथास्तु भनेर तपाईँलाई पैसा कम पैसा दिन्छन् अनि तपाईँ क्लब हाउस आउनु सक्नुहुन्छ, कङ्गाल हुनुहुन्न भन्न खोजेको क्या।
बुझिन्न बुझिन्न।
ओके, धेरै धेरै धन्यवाद इन्भेस्टरजी। कुरो त्यो हेर्नुहोस्।
मेरो मान्यता के हुन्छ भने सर, हामीलाई क्लब हाउसमा बोल्ने बानी लाग्यो नि, अब चाहे हामी अरबपति हौँ चाहे रोडपति हौँ, बोल्न चाहिँ आइन्छ है। म चाहिँ डुबेँ भन्न नि आइन्छ, अथवा कमाएँ भने कमाएँ भन्न नि आइन्छ, किन बानी लागिसक्यो नि त। अब त के अस्तिसम्म आइन्थेन होला बानी नहुँदासम्म।
र अनि प्रेमजीले त एउटा क्लब हाउसमा भएका केटा मान्छेहरूलाई त एउटा कुरामा त साह्रै बिगार्नु भएछ त। तपाईँले भनेअनुसार श्रीमतीलाई रुवाएपछि शेयर बजार बढ्छ भनेर हल्ला फैलाउनु भयो रे, सबले श्रीमतीलाई पिटेर रुवाउन थाले रे, धेरैको डिभोर्स भएको छ रे भन्ने कुरा भएको थियो दिउँसो।
पिटेर रुवाउने होइन नि सर, पिटेर रुवाउने भने होइन नि सर, मैले गलत बुझ्नुभएछ, गलत बुझ्नुभयो।
अन्त अनि तपाईँले अरू कुराले रुवाउने भन्नुभयो, तर यहाँ त्यो कारणले नरहेपछि पिटेर भए पनि रुवाउनु पर्यो भनेर पिट्न सुरु गरे अरे कि।
त्यो त अब यस्तो हो, साथीभाइहरूले कसरी बुझ्नुहुन्छ त्यो बुझ्ने मान्छेमा भर पर्ने कुरा हो। पिटेर रुवाउनु त त्यो त एकदम गलत कुरा, त्यो त आफू नै गलत भयो नि। त्यसरी त पिटेर रुवाउने होइन नि, मायाले रुवाउने हो नि।
ओके ओके, यसैबिच हाम्रो यो फिनिटोजीले चाहिँ लेख्नु भएको छ, Kangal equal to Avinash part 2, धेरै उफ्रिरहेछ, चाँडै च्यापिन्छ भन्नुभएको छ। यो चाहिँ म अलरेडी च्यापिसकेको मान्छे हो सर, अगाडि चाहिँ हरि थपिन मात्रै बाँकी हो, त्यसैले डर छैन है। हेर्नुहोस् सरहरू, यहाँहरूलाई मैले अवगत गराउन चाहेँ यो विषयमा, तपाईँहरू चिन्ता कदापि नलिनुहोला। धन्यवाद। हेर्नुहोस् सरहरू,
त्यही त होइन हो सर, किन भन्दा साथीभाइले चिन्ता पनि गर्नुहुन्छ, गर्नै पर्छ। किन भन्दा अब साथीभाइलाई
पाण्डेजी कहाँ जानुभएछ? अघि मलाई पनि एनआइसिएल इक्वल्स टु पाण्डेजी पाण्डे भनेर कम्पेयर गरिरहेको थिएँ, अहिले कङ्गालजीलाई अविनाश बनाइदिएछन्।
अविनाश भाइ चाहिँ नि मभन्दा ठ्याक्कै उमेरले आधी, म चाहिँ 54 इयर्सको भइसकेँ सरहरू।
होइन, जे होस्, आज आज फुर्सदको दिन, अब फुर्सदको दिन गफसफ गरौँ भनेर।
हेर्नुहोस्, म चाहिँ नि 54 इयर्सको भइसकेँ। I think Avinash चाहिँ नि 25-26को भएको होला।
होइन होइन, कङ्गाल सर 54 इयर हुनुभयो र भएन होला, त्यत्रो त पत्याउनु स्वरले लाग्दैन।
हजुर, म भइसकेँ सर। हजुर,
जियुएफएफ गफ भन्छ नि, गफ।
छैन है सर। सर हावा कुरा चाहिँ नगर्नु कङ्गाल सर यार तपाईँ।
गफ। यो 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 कङ्गालले
ल
होइन,
म 54 भन्ने
कङ्गालजी 54 भने कङ्गालै भन।
साँचो यस्तो सर।
यो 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 चाहिँ गफै हो कि, यो गफ हो कि।
होइन सरहरू, यो कङ्गालजीलाई चाहिँ एकदम मान्न पर्छ यार। उहाँ चाहिँ एकदम ठुलो कलाकार हो।
कङ्गाल धेरै भएको भए, कङ्गाल धेरै भएको भए 25देखि 30
होइन, यसो
29,
वर्षको बिचमा हुनुपर्छ मेरो विचारमा।
28, 29।
कङ्गाल सर अरू कुरा, कङ्गाल सर म एउटा कुरा मात्रै भन्छु कि अरू कुरा तपाईँ चाहे जेसुकै गर्नुहोस्, बोल्दाखेरि सत्य मात्रै बोल्नुहोस् के, किनभने असत्य नबोल्नुहोस्।
होइन उहाँ,
असत्यले चाहिँ आफैलाई पिर्छ, अरूलाई होइन, आफैलाई पिर्छ के।
यस्तो छ सरहरू, मैले चाहिँ नि असत्य बोले जस्तो यहाँहरूलाई त्यस्तो शङ्का लाग्छ भने
होइन त्यस्तो चाहिँ छैन है तर मैले उहाँ,
अरूमा होइन, उमेरमा चाहिँ तपाईँले असत्य बोल्नुभयो कि जस्तो लाग्यो।
यहाँहरूले चाहिँ नि विश्वास नगर्न पनि सक्नुहुन्छ।
अब बिहा भएको छैन भने त अब जे बोल्दा नि भयो।
होइन होइन होइन, यस्तो छ, होइन।
होइन होइन, के अरे उहाँ कङ्गालजीलाई मैले धेरैदेखि सुनिरहेको छु है।
तपाईँ
कङ्गालजी मलाई लास्ट,
कङ्गालजी, मेसेज पढ्ने होइन तपाईँ? कस्तो कस्तो मेसेज
होइन लास्ट,
एक्ज्याक्ट,
आइसक्यो।
होइन ला,
म पढ्छु। उहाँ भन्दै हुनुहुन्थ्यो सरले, एकजना हाम्रो देवराज सरले केही भन्दै हुनुहुन्थ्यो, भन्नुहोस्।
होइन सर मलाई,
कङ्गाल डाम्नोको नागरिकता डिपीमा राख्नुहोस् त रे, ल राख्नुहोस्, भर्खरै राख्नुहोस्।
होइन हाम्रो कङ्गालजी चाहिँ मलाई एकदम ठुलो कलाकार जस्तो लाग्यो यार।
त्यसलाई हेरौँला।
एउटा चाहिँ शरीर आफ्नो रियल स्वर चाहिँ लुकाएर, आफ्नो नाम लुकाएर यार, मान्छेहरूको पुरै साइकोलोजी बुझेर कसले के भन्न खोजिरह, कसको सेन्स के छ, ट्याक्क मान्छेहरूलाई कुरा मिलाएर यार। त मैले तपाईँलाई धेरै दिनदेखि सुनिरहेको छु है। तर मान्नुपर्छ यो तपाईँको रियल स्वर पनि होइन, नाम पनि होइन, उमेर पनि होइन, रियल होइन, तर तपाईँले गलत कुरा चाहिँ गर्नुभएको छैन सेयर मार्केटको विषयमा होइन।
कङ्गाल सर।
एक्ज्याक्टली त्यो कुरा हो। पोइन्ट टु बी नोटेड चाहिँ यो है सर।
होइन तर तपाईँको स्वर पनि होइन यसरी मान्छे जस्तो स्वर चाहिँ दबाएर, होइन स्वर चाहिँ थाहा हुन्छ नि त।
होइन होइन, स्वर त यस्तो हुनसक्छ सर, स्वर यस्तो हुनसक्छ, तर उहाँको उहाँको चाहिँ
होइन होइन, त्यो हुँदै होइन सर, उहाँको यस्तो कोही यस्तो होइन होइन, यो ग्यारेन्टी 100% सर उहाँ
त्यो धुर्मुसको के बादशाह हो कि पासा भनेर आउँथ्यो नि, के बादशाह हो के के हो
होइन होइन, यो उहाँको स्वर होइन, उहाँले गरेको कुरा चाहिँ गलत छैन।
त्यो धुर्मुसको के के बादशाह हो कि पासा भनेर आउँथ्यो नि। हो, त्यस्तै स्वर त्यस्तो हुनसक्छ।
उहाँको नाम
मेरी बादशाही हो सर है, मेरी बादशाही।
हो, मेरी बादशाहको के पासा भन्ने आउँथ्यो नि एउटा।
होइन, त्यो चाहिँ त्यसरी नजाउँ, त्यसरी नजाउँ।
हो, त्यस्तै चाहिँ
मुस्कान पासा है, मुस्कान
स्वर
हुनसक्छ के, त्यो म्यानिपुलेटेड स्वर
पासा।
स्वर जस्तो पनि हुनसक्छ,
भनौँ न।
मुस्कान पासा।
स्वर जस्तो पनि हुनसक्छ, त्यसरी नजाऊँ होइन।
हो, मुस्कान बादशाह, मुस्कान बादशाहको जस्तै स्वर हुनसक्छ।
तर के हो भन्दा उहाँको स्वर अनुसार चाहिँ उमेर चाहिँ 54 पुग्यो होला जस्तो अलि चाहिँ लाग्दैन है।
ए प्रेम सर, मैले
होइन,
30 35।
भने त उहाँको स्वर अनुसार धेरै भयो भने, धेरै धेरै भयो
उहाँ चाहिँ त्यही 32 35 35को मान्छे हो क्या।
30 to 35
भने 25देखि 30 हो के,
30 हो उहाँले 35, त्यही 30,
हो, एकदम हो।
25देखि 30 हो।
उहाँ
त्यो
अँ, त्यही हो,
त्यही 30
हो।
त्यो
र 35को बिचमा हो उहाँ चाहिँ।
30को हेर खर।
तर उहाँले चाहिँ अहिलेसम्म आफ्नो सब कुराहरू यो आवाजलाई पनि त्यही कन्टिन्युटी दिइरहनु भएको छ क्या, त्यो चाहिँ मान्नुपर्छ।
उम्।
उहाँ सुरुको दिनदेखि चाहिँ अहिलेसम्म मैले सुने अनुसार चाहिँ उहाँको आवाजमै फेरबदल छैन, तर उहाँको आवाज चाहिँ रियल चाहिँ होइन।
पुरा पुरा के अरे पुरा क्यारेक्टरमा छिर्या हो।
एकदम बिल्कुल सर, थाहा हुन्छ नि यहाँ सबै त को कसले कति बोल्छ, कसले कति जाने, को कति कति कसको नलेज छ, सबै थाहा भइरहेको हुन्छ नि, हामी तलबाट माथि सुन्दैन।
हो। ल ल, मिस्टर मिस्टर कङ्गाल, मिस्टर कङ्गाल चाहिँ पुरा क्यारेक्टरमा छिरेर बोलेको कुरो भन्ने कुरो अब क्लब हाउसको हो।
बिल्कुल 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 100% ल। नभए कङ्गालजीलाई एकपल्ट सोध्नु।
हो, अरू कुरा माने नि नमाने नि 54 वर्षको भयो भन्ने कुरा चाहिँ घाममै सुकाइदियो हुन्छ है।
उहाँको नाम उमेर उहाँको चाहिँ सबै फेक हो, त्यो चाहिँ मैले माने। उहाँको आवाज नाम उमेर चाहिँ फेक हो, तर उहाँले गरेका कुरा चाहिँ गलत छैनन् है। त्यो कुरा हो।
होइन, मैले चाहिँ के भन्छु भने नाम चाहिँ लुकाउनुहोस् बरु, आफ्नो चाहिँ हुनसक्छ कतिपय साथीहरूलाई नाम चाहिँ लुकाउनु पर्ने बाध्यता हुनसक्छ कि। जस्तै अब नेपाल देश राष्ट्रकै कर्मचारी हुनुहुन्छ भने त अब उहाँहरूले आएर म यस फल्ना हुँ भन्नु त मिलेन। हामी जस्ता अब केही नभएका कोरियामा काम गर्ने एउटा लेबरले त जे भन्दा नि मिल्यो होइन, उहाँहरूले चाहिँ मिलेन। तर भन्दा बोलेको कुराहरू त सत्य बोल्नु पर्यो, साँचो बोल्नु पर्यो, त्यो मात्रै कुरा हो मेरो। फेरि यस्तो तपाईँ गलत बोलेर अरूलाई फरक पर्ने होइन, आफैलाई नोक्सान हुने हो, आफैलाई पिर पर्ने हो कि भोलिपल्ट
प्रेमजी
हो त प्रेम
गलत बोल्यो।
प्रेमजी तपाईँको एउटा लेबर लेबर भन्ने शब्द अलिक गलत भन्नुभयो जस्तो लाग्यो।
सर, प्रेम सर, मेरो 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 प्रिय प्रेम सर, कुरो के हो भने यत्रा सयौँ मान्छे हजारौँ मान्छेले बलिदान दिएर ल्याएको गणतन्त्रमा हामीले चाहिँ राष्ट्रद्रोह गर्ने कुरा त गरेका छैनौँ। आफ्नो एउटा विवेकले, आफ्नो एउटा भ्यूले, आफ्नो एउटा एक्सपिरियन्सले हामीले लगाएको कुरा मात्रै गरे त हो नि, होइन? मैले चाहिँ देशको विरुद्धमा, मैले राष्ट्रको विरुद्धमा त्यस्तो कुनै त्यस्तो कुरा गरेको त होइन।
हो सर, हो सर, एकदम हो।
आफ्नो आफ्नो भ्यू राख्ने न हो, होइन? मेरो हजुरले हजुरको भ्यू मैले सपोर्ट गर्छु अथवा सपोर्ट गर्दिनँ, होइन? त्यति नै हो नि। अब हजुरलाई मैले सपोर्ट नगरेर पो के, सपोर्ट गरेर पो के?
त्यही त, त्यही त, त्यही त। त्यही भएर मैले के भन्छु भन्दा बोल्दा आफू सत्य बोलियो भने आफूलाई भोलिलाई आफैलाई पिर्दैन, अरूलाई त फरक पर्दैन। असत्य बोल्यो पनि उनीहरूले एकछिन सुनिदिन्छन्, आउट हुन्छ, सिद्धियो। तर भोलिपल्ट मैले भन्दा के भने त्यो त रिभाइज त हुन्छ नि मान्छेको लाइफमा। म त्यहाँ त बोलेको थिएँ, बोल्दा के बोलेँ, ठिक बोलेँ कि बोलिनँ, त्यसले त पिर्छ नि त। म सही बोलेको छु भने म त ढुक्क छु त, सही बोलेको छु, मैले भने त्यही हो।
यस्तो छ सरहरू, यसमा पनि एउटा लजिक छ सरहरू। मैले चाहिँ नि मेरो एज 54 इयर्स भयो भनेर चाहिँ नि किन भनिरहेको छु भन्नुहुन्छ भने यहाँ मैले धेरैजना विज्ञ सर तथा म्याडमहरू, आदरणीय सर तथा म्याडमहरू भन्छु म, उहाँहरू एजको विषयमा लिएर पनि धेरै पटक यहाँ बहस चर्चा परिचर्चा गरेको देखेँ हेर्नुहोस् सर। त्यस कारणले म आफैले चाहिँ नि 54 इयर्स भन्दाखेरि के हुन्छ भन्नुहुन्छ भने कसैले मलाई दाई भन्यो भने मलाई अथवा बुढा भन्यो भने पनि मलाई रिस उठ्ने भएन हेर्नुहोस् सरहरू। कुरा त्यो हो। अर्को कुरा मेरो नामको पछाडि त्यो एजको कुरा भयो हेर्नुहोस्। अब तपाईँ मेरो नामको पछाडि जानुहुन्छ भने यहाँ आएर मैले धेरै पटक भनिसकेको छु यो विषयमा। यहाँ आएर मैले कुनै स्टकको बारेमा बोलिरहेको छु, कुनै स्टकको बारेमा पोजिटिभ अथवा नेगेटिभ जुनसुकै वेबाट पनि मैले त्यसलाई डिस्क्राइब गरिरहेको छु भने त्यही मेरो बोलीको आधारमा कसैले पनि त्यो स्टक किन्यो अथवा बेच्यो भने भोलि बिहान लस अथवा प्रफिट जे पनि हुनसक्छ। इनकेस त्यस्तो भएको खण्डमा अर्को कुनै दिन आएर चाहिँ नि तैँले यो भनिस्, तेरो कारणले म यो स्टकमा फसेँ भनेर भन्यो भने चाहिँ नि अलिकति नमज्जा सुनिन्छ हेर्नुहोस्। त्यस कारणले
त्यही भएर त्यसमा प्रकाश दाईको बोलीलाई सापट्टि लिनुपर्छ। Your money your wish.
हो, त्यस कारणले मैले के भन्छु भन्नुहुन्छ भने अब यति भनिसके पछाडि चाहिँ यो नामबाटै थाहा हुन्छ नि मान्छेले यसले भनेको चाहिँ पत्याउनु हुँदैन है, यो आफै कङ्गाल छ, यसले कहिल्यै कमाउँदैन, यसले भनेको स्टकबाट पनि हामीले कमाइँदैन भन्ने चाहिँ उसले बुझोस् भन्ने हेतुले मैले यो नाम राखेको हो सरहरू। अरू केही छ भने भन्नुहोस्।
सरहरू एक दुईजना यसो कमाएको मान्छेको पनि कुरा सुनौँ न, त्यसो भए के कसरी हामीलाई पनि एक्सपिरियन्स होस्।
हो।
अब प्रेम सरकै कुरा सुन्नु, अरू कसैले कमाएन प्रेम सरले बाहेक प्रेम सरको मात्रै कुरा सुन्नु।
बल्ल कुरा आयो ल।
त्यही त अनि मैले यत्रो बेर बोलिसकेँ सर, मेरो कति कुरा सुन्नुहुन्छ, मैले गुमाएको छैन अहिलेसम्म सेयर बजारमा होइन।
ए म भर्खरै जोइन भएँ कि अब
लौ कमाएको
म चाहिँ तपाईँको पहिला
भर्खरै भर्खरै आइयो।
अब बिहानदेखि नै प्रेम सरले
कमाएको सरहरूले होइन,
सेयर बजार
कमाएको कुरा सुने हो सर।
एक दुईटा स्टकको नाम पनि भनौँ है।
सुन्नु न,
अब भोलि के किन्ने त्यो पनि भनिदिनु पर्यो नि त।
होइन सेयर बजारमा लागेको म 2062देखि हो है।
यो कमाएर यति कमाएर उति कमायो भनेर मात्रै भएन हेर्नुहोस् होइन। अब हामीले भोलि के किनेर पैसा कमाउने त, हाम्रो पनि उद्धार गर्नु पर्यो हेर्नुहोस् सरहरू।
होइन सुन्नु न, ए धर्का शास्त्री सर, धर्का शास्त्री एकछिन म उहाँ सरलाई आफ्नो एन्सर दिँदैछु कि म चाहिँ 2062बाट सेयर बजारमा लागेको हो, पैसा मसँग थिएन सर होइन। 2070मा कोरिया आएँ, पैसा भयो, त्यसपछि अलिअलि पैसा लगाएको छु, लगाएको त्यो पछाडि मैले लस खाएको छैन, लस खाएको बेचेको छैन भन्न अब लसै खाएको छैन भनेको होइन, लस जुनमा खाएको छु त्यसलाई बेचेको छैन भनेपछि लस खाएको छैन, अनि बेचेपछि लस खाएको भन्ने मान्छु, मेरो मान्यता है, फेरि तपाईँहरूको मान्यता फरक हुनसक्छ। अनि जुन चाहिँ मैले सेक्टर किनेँ त्यो घट्या घटेको बेचे छैन भने मैले लस खाएको छैन भन्ने मान्यतामा छु म चाहिँ। अब कतिपय साथीले फेरि यत्रो समय पैसा हालिस् त्यो पैसा ब्याज खै, त्यो पैसाको यो खै ऊ खै भन्नुहुन्छ भने फेरि म अरूबाट कमाएर म्यानेज गरेको छु नि त त्यसलाई, अनि त्यो भन्छु। तर मान्छेको हरेक कसैको फरक विचार हुन्छ, हरेक कसैले आज पैसा हालेपछि भोलि कमाउनु पर्छ भन्ने मान्यता हुन्छ। हामी कुनै पनि बिजनेस सुरु गरेपछि त्यसलाई 100% कमाइन्छ भनेर सुरु गरिए हुँदैन सर, दुःख गरिन्छ। गरेको 14 वर्ष काठमाडौँमा बिजनेस गरेको हो मैले, अनि त्यति बेला 14 वर्ष कमाएको भए त कोरिया किन आउनु पर्थ्यो र? कमाएको लास्टको 2-3 वर्ष हो, त्यो बेलामा चाहिँ अब फेरि अर्को समस्या आएर हिँड्नु पर्यो। भनेपछि सेयर बजार पनि त्यही नै हो, यसलाई पनि म बिजनेसकै रूपमा लिन्छु। सिर्फ त्यति हो, त्यसमा फिजिकल थियो भने यसमा माइन्डली चाहिँ अलिकति गर्नुपर्छ, त्यति हो।
यो गुफलबाट कमाइन्छ भनेर गुफल किनेको, अब यो पनि अलि टेन्सन लाग्न थाल्यो।
कमाइयो त सर, 500मा किनेको, 512मा किनेको, 860मा बेचेपछि अनि त्योभन्दा के कमाउने हो भने।
850को डब्लुएसिसी भयो हजुर।
ए टेन्सन नलिनु, त्यसलाई वेट गर्नुहोस्, फेरि अर्कोचोटि तपाईँले त्यसैलाई 1200 बेच्न पाउनुहुन्छ।
ए अर्को अर्कोचोटि वेट गर्न सक्ने अवस्था नै छैन।
मैले भने त टाइमको कुरा गर्नु न। वेट त गर्नु पर्यो। मैले भने लगानी त्यति मात्रै गर्नुहोस् कि तपाईँले वेट सक्ने गर्ने गरी, किन भन्दा स्क्रिप्ट कुनै पनि गलत छैन। त्यसलाई हामीले कहाँ किनिन्छ त्यसलाई गर्न जान्नु पर्यो। अनि लगानी त्यति मात्रै गर्नुहोस् कि वेट गर्न सक्ने गरी, बस।
सर तपाईँ प्रेमजी, उहाँले भनेअनुसार त उहाँलाई 3 दिनमा चाहिएको रहेछ।
10 किता किन्न सक्नु, दसैँ किनेर बस्नु।
उहाँले 850को डब्लुसिसी भनेपछि एक हप्ता 2 हप्ता भयो होला भर्खर किने भनेपछि त उहाँलाई त अब
डेढ हप्ता जति भयो होला हजुर। 880मा सुरुमा किनियो, त्यसपछि घट्दै जाँदा पनि अझ एभरेजिङ गरियो भनौँ न।
त्यही त 2 हप्ता भएको रहेछ नि, 2 हप्ता।
यति छिटै 10% पनि घट्न दिनु भएन एभरेज गर्नलाई।
अब के गर्नु?
ए सर, कमसेकम 10 त त्यो एकदम हुँदै 10 पनि गर्नुहुन्न, कमसेकम 20 अथवा 25% त घट्न दिनु पऱ्यो नि एभरेज गर्नलाई। के 5%मा स्टप लस गरेर निस्किहाल्नु पर्यो यदि एकदम साँच्चै खेलाडी हो भने 5%मा।
अस्ति
यदि 5%मा स्टप लस गर्न सकिन्न भने 25% कुर्नु पर्यो एभरेज गर्नलाई।
स्टप लस अस्ति जोशीमा गरियो हजुर। स्टप लस जोशीमा गरियो, जोशीमा गरेर यता छिरेको।
होइन, जोशीमा त स्टप लस गर्नुपर्ने थिएन सर, तलै थियो, तल किनेर कमाउनु पर्ने मौका थियो होइन। यसमा चाहिँ स्टप लस गर्नुपर्ने थियो। अनि तपाईँले 5%मा स्टप लस गर्ने, बाइचान्स कहिले काहीँ छुट्छ गरिन्न भने 25% जति घटेपछि फेरि एभरेजिङ गर्ने हो कि तपाईँले पहिल्यै गरिसक्नु 10 पनि घट्नु दिनु भएन।
अलिकति झ्याउ।
अनि सर तथा म्याडमहरूलाई मेरो एउटा प्रश्न छ, यो सर्वोत्तम चाहिँ नि कतिसम्म आउने हो अथवा कहाँसम्म जाने हो सर तथा म्याडमहरूले यसो भनिदिनु।
550, 550।
ओके, हाम्रो रिया दिदीले भनिसक्नुभयो अथवा रिया दिदीले।
होइन, तपाईँको तपाईँको त्यो ग्रुपले किनेको कतिमा भन्नुहोस् त?
हजुर।
मेरो सिधा एन्सर, मलाई कुनै पनि चाहिँदैन यसमा। ग्रुपले चाहिँ किनेको कतिमा, ग्रुपवालाले जुन आइपिओ भरे कतिमा? 410,
प्रेम सर।
460। ए अँ, त्यो त्यो होइन, त्यो इन्भेस्टरले फरेन इम्प्लोइले भन्नुभयो।
460 होइन, 460।
सर्वोत्तम भोलि कुटुङ टुङ टुङ उकालो लाग्छ सरहरू।
550 ठिकै हो सर्वोत्तमको।
प्रेम प्रेम गएछ नमस्ते।
हो, अप ट्रेन्ड भन्ने सर।